नमस्ते, 안녕하세요। म यस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाको शनिबारे बसाइ चाहिँ आज पनि फेरि पनि उपस्थित भइसकेको छु। शनिबार हरेक हप्ताको शनिबार हुने फ्री अनलाइन इक्जाममा सहभागी हुनुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा चाहिँ एकमुष्टमा जेन्सर कोरियन ल्याङ्ग्वेजको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आज भएको हाम्रो फ्री इक्जामको ब्रिफिङलाई चाहिँ लिएर आएको छु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै अब मैले क्वेसनहरूलाई चाहिँ सुरु गर्ने अनुमति चाहेँ। यहाँनिर चाहिँ सुरुमा चाहिँ मैले 20वटा रिडिङको क्वेसनहरूलाई चाहिँ इल्कीको क्वेसनहरूलाई चाहिँ लिएको छु। हेरौँ एक नम्बरमा चाहिँ के छ भने यो चित्रलाई हेरेर चाहिँ चित्र के को हो भन्ने विषयमा छ। यहाँनिर चाहिँ यहाँ हाम्रो यो दराज जस्तो देखिन्छ है, यो चाहिँ के हो त दराज भन्दा नि विशेष गरी हाम्रो र्याकहरू जस्तो है, र्याकहरू जस्तो छ। यसलाई चाहिँ सराप भन्छ। सराप भनेको चाहिँ र्याक नै भनौँ न, र्याक अथवा सानो खालको दराज भन्छ है। त्यसै गरी चाहिँ छिम्दे भनेको चाहिँ बिस्तारा हो, छिम्दे भनेको बिस्तारा। त्यसै गरी सोफा भनेको चाहिँ अब सोफा नै भयो। त्यसै गरी छेकसाङ भन्छ। छेक भनेको चाहिँ किताब हो भने साङ भनेको चाहिँ टेबल, छेकसाङ भनेको चाहिँ किताब राख्ने टेबल भन्छ, जसलाई चाहिँ किताब राख्ने टेबल। अब यसको हाम्रो सही उत्तर भनेको चाहिँ हाम्रो सराप भन्छ है, जुन चाहिँ नम्बर 1 को एन्सर रहेको छ। सराप सानो दराज अथवा कुनै पनि सामान राख्नलाई चाहिँ अब त्यसलाई चाहिँ अर्को हिसाबमा चाहिँ घर्रा भन्न पनि मिल्छ हैन। र दुई नम्बरमा हेरौँ। दुई नम्बरमा चाहिँ यो छिम्दे हैन, छिम्दे भनेको चाहिँ बिस्तरा हो। बिस्तराको माथि चाहिँ मान्छे चाहिँ के हो त छुमु सिधा सुत्नु हैन, छादा भनेको सुत्नु, मान्छे चाहिँ सुतिरहेको छ भन्ने कुरा छ। फुअखेस भन्छ। फुअखेस भनेको चाहिँ भान्सा कोठा। फुअखेस योरिरुल हागो सुम्निदा, भान्सामा चाहिँ खाना पकाइरहेको छ भन्छ। दुई नम्बरमा चाहिँ हेरौँ खसिल भनेको चाहिँ बैठक कोठा, जस्तै यहाँनिर चाहिँ कुराकानी गर्ने कोठा भन्छ। यो ग भनेको अनि गत भनेको अनि त्यसै गरी गसी भनेको गन भनेको र गल भनेको यिनीहरू सबै चाहिँ कुराकानी हो भने सिल भनेको चाहिँ के हो त कोठा है त। यो खसिल कसरी भएको त भन्दाखेरि कुराकानी गर्ने कोठालाई चाहिँ बैठक कोठा भनिन्छ। त्यसैले चाहिँ यो गबाट चाहिँ कुरा र सिल भनेको चाहिँ कोठा। खसिरेछ थिबिरुल फोगो सुम्निदा, अब बैठक कोठामा चाहिँ के हो त टिभी हेरिरहेको छ भन्छ। नम्बर 3 मा चाहिँ छिम्सी रेस, छिमसिल भनेको चाहिँ सुत्ने कोठा है त। छिम्सी रेस सुत्ने कोठामा चाहिँ छुमुसीको सुम्निदा। यो छादा भन्ने कुरा चाहिँ हाम्रो नर्मल्ली हो भने यसको चाहिँ के हो त हाम्रो छुमुसिदा। यो छुमुसिदा भनेको चाहिँ हाम्रो सुत्नु भन्ने कुरा है त। यो छादा सुत्नु भनेको चाहिँ नर्मलमा चाहिँ हो भने हाम्रो छुमुसिदा भनेको चाहिँ सुतिसिनु भन्छ है। यो चाहिँ अब इसिनु भन्ने कुरा हुन्छ, यो चाहिँ हाम्रो सुतिसिनु भन्ने कुरा चाहिँ यो उच्च आदरार्थी फर्ममा चाहिँ हो, फर्मल र इन्फर्मल भन्ने कुराहरूमा चाहिँ। अब यहाँनिर चाहिँ छिम्सिरेछ छुमुसीको सुम्निदा भन्छ, सुत्ने कोठामा चाहिँ निदाइरहेको छ, सुतिरहेको छ भन्ने कुरा चाहिँ। र स्याउसिरेछ मोक्यो खाएको सुम्निदा, नुहाउने कोठामा चाहिँ के हो त नुहाइरहेको छ भन्छ। हाम्रो एन्सर चाहिँ 3 नम्बरको छिम्सिरेछ छुमुसीको सुम्निदा भन्छ, सुत्ने कोठामा चाहिँ सुतिरहेको छ भन्ने कुरा। ल अगाडि बढौँ। अब यहाँनिर चाहिँ 3 नम्बरदेखि हाम्रो फिनखाने छ, हेरौँ है। सुरुमा चाहिँ 3 नम्बरमा हेरौँ। यो नेग्वा भन्छ। नेग्वा भनेको चाहिँ हाम्रो अन्तरङ्ग विभाग है त। अन्तरङ्ग विभाग भनेको चाहिँ हाम्रो भित्री विभागहरू चाहिँ, जस्तै भित्री रोगहरूको बारेमा चाहिँ हामीले उपचार गर्ने जाने ठाउँलाई चाहिँ अन्तरङ्ग विभाग भन्छ। त्यसै गरी छिग्वा भन्छ। छिग्वा भनेको चाहिँ दन्त विभाग, जस्तै दाँत सम्बन्धी चाहिँ उपचार गर्न पर्यो भने दन्त विभाग। फिबुग्वा भनेको छाला विभाग भन्छ है। यो चाहिँ छाला सम्बन्धी कुनै रोग आयो, छाला चिलाउने भयो अथवा छालामा चाहिँ डन्डीफोर आयो भने चाहिँ त्यो छाला विभागमा जाने भयो। अनि सो आग्वा भनेको चाहिँ बाल विभाग भन्छ। यो बाल विभाग भनेको कस्तो त भन्दा बालबालिकाहरू सम्बन्धी कुनै पनि बाल विशेषज्ञ डाक्टरहरूले चाहिँ उपचार गर्ने जस्तै बालबालिकाहरूको उपचार गर्ने ठाउँलाई चाहिँ सोआग्वा भन्छ। अब हेरौँ माथि चाहिँ यो हाम्रो सामान्य मिनिङ छ जुनसँग चाहिँ रिलेटिभ हुन्छ। जस्तै चाहिँ रुगाखोकी लागेको छ अथवा पेट दुखेको छ भने चाहिँ नेगुवामा हैन, दाँत दुखेको छ भने चाहिँ छिगुवामा, यसै गरी चाहिँ रिलेटिभ कुराहरू चाहिँ हुन पर्यो। ओनुल आछिम्बुथ आज बिहानदेखि खेसोक ओनमोमी खारेवस। अब यहाँनिर चाहिँ हेर्न पर्यो यो खारेवस भनेको चाहिँ यो खारेप्ताबाट आएको है। खारेप्ता भनेको यो त चिलाउनु भनेको, ओनमोम भनेको चाहिँ पुरा शरीर है, खारेवस भनेको चाहिँ चिलाएर इरे छिपचुङ हाल्छु अप्सुम्निदा काममा चाहिँ ध्यान दिन सकिँदैन भन्छ। अब यहाँ आज बिहानदेखि चाहिँ लगातार चाहिँ के हो त पुरा शरीर चिलाएको छ, त्यो चिलाएर चाहिँ के हो त काममा चाहिँ ध्यान दिन सकेको छैन। कुरै छ त्यसैले चाहिँ छोथोइ आएको, त्यसैले चाहिँ ड्युटी अलिकति बिचैमा छोडेर हाफ ड्युटी गरेर भनेको है। छोथोइ आएको भनेको चाहिँ ड्युटी चाहिँ बिचैमा छोडेर चाहिँ डड डड खाया हालगत खात्सम्निदा जानै पर्ने जस्तो छ। अया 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 यया वया हेया हालगत खात्सम्निदा भनेको चाहिँ नु पर्ने जस्तो छ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ कहाँ हो त जाने भनेको चाहिँ त्यो छाला सम्बन्धी चाहिँ होइन, छाला चिलाएर चाहिँ के हो त काममा चाहिँ ध्यान दिन सकेको छैन, त्यसैले चाहिँ ड्युटी छोडेर चाहिँ यहाँ जानै पर्ने भयो भनेपछि अन्तरङ्ग विभागमा गएर चाहिँ छालाको उपचार हुँदैन, दाँत विभागमा गएर हुँदैन र बाल विभागमा गएर हुँदैन। यहाँनिर चाहिँ के चाहियो त अब फिबुग्वा भन्ने कुरा चाहिँ त्यो छाला विभागमा चाहिँ जानै पर्ने जस्तो छ भन्ने कुरा चाहिँ नम्बर 3 मा फिबुग्वा भन्ने कुरा एन्सर। 4 नम्बरमा हेरौँ नागा रेमेन भन्छ। रेमेन उरेमेन, सुरुमा चाहिँ यहाँनिर रेमेन उरेमेन भन्ने छ र दोरोक भन्ने छ। अब यहाँनिर हेरौँ यो दोरोक भन्ने कुरा चाहिँ कुनै पनि अरू व्यक्तिलाई काम गर्न लगाउँदाखेरि अथवा आफैले काम गर्दाखेरि प्रयोग गरिन्छ भने रेमेन उरेमेन भन्ने कुरा चाहिँ अर्काको विचारमाथि चाहिँ आफ्नो सुझाव सल्लाह पनि प्रष्ट गर्नु पर्दाखेरि कुनै पनि काम गर्नभन्दा अगाडि के गर्नुपर्छ अथवा के गर्नुहोस् भनेर चाहिँ सुझाव सल्लाह दिने बेलामा अथवा आफ्नो विचारहरू प्रस्तुत गर्ने बेलामा चाहिँ अरूको लक्ष्य अरूको विचारमाथि चाहिँ आफ्नो सुझावहरू प्रकट गर्दाखेरि रेमेन उरेमेनको प्रयोग गरिन्छ। अब नागा रेमेन भन्छ। नागादा भनेको चाहिँ बाहिर निस्किनु, नागा रेमेन भनेको बाहिर निस्कने हो भने है, बाहिर निस्कने हो भने यसो गर्नुहोस्, बाहिर निस्किने हो भने यसो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अरूलाई चाहिँ के हो त सुझाव सल्लाह दिनुपर्छ। र नागा दोरोक भनेको चाहिँ बाहिर निस्कने गरी, अब यसको अर्थ भनेको खास नेगरी हो, दोरोक भनेको चाहिँ नेगरी है। मान्ना रेमेन भनेको चाहिँ भेट्ने हो भने, भेट्ने हो भने र मान्ना दोरोक भनेको चाहिँ भेट्ने गरी। अब साथीलाई चाहिँ बाहिर भेट्ने गरी गर्नुहोस्, मान्ना दोरोक आशय हो, मान्ना दोरोक हाल्के भेट्ने गरी गर्नेछु है। छिङ्गुरुल मान्ना रेमेन साथीलाई भेट्ने हो भने चाहिँ सिने खाया हामीले त सहरमा जानुपर्छ है, कतै निश्चित ठाउँमा चाहिँ जानुपर्छ। यदि मेन काम चाहिँ के हो त गर्ने हो भने चाहिँ यो गर्नुपर्छ, यो गर्ने कुरा चाहिँ राम्रो हुन्छ जस्ता क्रियाले चाहिँ इन्डिङ गरेको हुन्छ रेमेन उरेमेनमा। ल अब हेरौँ हामीले चाहिँ यहाँनिर के भनेको छ भन्ने कुरा चाहिँ हेरौँ। ओके, यहाँनिर चाहिँ यो भनेको छ यङ्गुसी नाल्सिगा हुरिगो भनेको छ है। यङ्गुसी नाल्सिगा हुरिगो भनेको चाहिँ मौसम चाहिँ गडबड भएर फिगा वोलगत खाथायो। यहाँनिर यलगत भनेको छ, यो वोलगत हो है। फिगा वोलगत खाथायो भनेको चाहिँ यङ्सी मौसम चाहिँ के हो त गडबड भएर पानी आउला जस्तो छ अरे, पानी आउला जस्तो छ। भवसँग चाहिँ के हो त र र उल भनेको चाहिँ ला अनि गत खाथायो भनेको चाहिँ भिएसटी प्लस र र उल गत खाथा, ला जस्तो हुनु भन्ने कुरा चाहिँ फ्युचरको बारेमा चाहिँ अनुमान गर्दाखेरि ला जस्तो हुनु। अब नाल्सिगा हुरीगो फिगा होलगत खाथायो, मौसम चाहिँ गडबड भएर पानी पर्ला जस्तो छ। फाक्के बाहिर भनेको छ। अब बाहिर भन्ने बित्तिकै यहाँनिर फाक्के नागादा बाहिर निस्किनु है, फाक्के मान्नादा भन्ने कुरा त अलिकति मिल्दैन, तैपनि पछाडि हेरौँ। यी उसानुल खाजियो गासेयो, यो छातालाई लिएर जानुहोस् अरे। अब पहिला ध्यान दिनु पर्यो है, यो छातालाई लिएर जानुहोस् भनेपछि बाहिर निस्किने बेलामा है, यहाँनिर चाहिँ बाहिर भेट्ने हो भने पनि भएन, बाहिर भेट्ने गरी पनि भएन।
अब बाहिर निस्किने गरी हुन्छ कि बाहिर निस्किने हो भने भन्ने कुरा चाहिँ पछाडि हेर्न पर्यो। आफ्नो सुझाव सल्लाह चाहिँ यो भनेको यी उसानुल खाजेगासे हो भनेको चाहिँ आफ्नो के हो त सुझाव हो। यो सुझाव दिएको छ, सुझावमा इन्डिङ भएको छ। जहिले पनि ध्यान दिनुपर्छ रेमेन उरेमेनमा चाहिँ पछाडि इन्डिङमा चाहिँ जहिले पनि सेयो सेयो अया आया आधा थोइदा अनि ननगत छुङ्ग्यो हाम्निदा जस्ता कुराहरूले चाहिँ इन्डिङ गरेको हुन्छ। अब बाहिर निस्किने हो भने चाहिँ के हो त यो छातालाई चाहिँ लिएर जानुहोस् भन्ने कुरा चाहिँ, अब बाहिर निस्किने गरी चाहिँ के हो त यो छातालाई लिएर जानुहोस् भन्ने कुरा चाहिँ भएन। बाहिर निस्किने हो भने है त फाके नागा रेमेन बाहिर निस्किने हो भने चाहिँ यी उसानुल खाजे गासे हो, यो छातालाई लिएर जानुहोस् भन्ने कुरा चाहिँ इन्डिङमा चाहिँ के छ र सुरुमा चाहिँ के छ, यस्तो ग्रामरको अलिकति ट्रिकहरू चाहिँ लगाउनुपर्छ र कसरी चाहिँ पछाडि इन्डिङमा चाहिँ आउँदा के हुने हैन, सुरुमा चाहिँ के हुने र त्यसका हरेक सिम्टम्सहरू हुन्छन्, ती टर्म्सहरूलाई पनि याद गर्नुपर्छ। ओके, 5 नम्बरतिर हेरौँ। खेदा भनेको चाहिँ अन गर्नु, खेगो भनेको चाहिँ अन गरेर, थात्को भनेको चाहिँ बन्द गरेर है त, बन्द गरेर, कुगो भनेको चाहिँ अफ गरेर, अनि हागो भनेको चाहिँ के हो त गरेर भन्छ। अब यहाँनिर ध्यान दिनु पर्यो, यो खेदा भन्ने कुरा, खेदा र कुदा भनेको चाहिँ जस्तै इलेक्ट्रोनिक डिभाइसहरूलाई चाहिँ है, इलेक्ट्रोनिक डिभाइसहरूलाई चाहिँ अन अफ गर्दाखेरि हो भने यो थात्ता भन्ने कुरा र अर्को चाहिँ हाम्रो यल्दा भन्ने कुरा छ। थात्ता र यल्दा, यो यल्दा भनेको चाहिँ खोल्नु, थात्ता भनेको बन्द गर्नु। यो भनेको चाहिँ हाम्रो जस्तै यो झ्याल ढोका बन्द गरे जस्तै है त, झ्याल ढोकालाई चाहिँ बन्द गर्न पर्यो अथवा खोल्न पर्यो भने चाहिँ थात्ता र यल्दाको प्रयोग गरिन्छ भने अब हादा भन्ने कुरा त अरूमा सबैमा लाग्छ हैन। अर्को यो थुल्दा भन्ने कुरा चाहिँ थुल्दा इलेक्ट्रोनिकमा पनि हो, कम्प्युटर है, विशेष गरी चाहिँ कम्प्युटर अथवा डिभाइसहरू चाहिँ अन गर्दाखेरि चाहिँ यो त थुल्दाको प्रयोग गरिन्छ, त्यसैले अफ गर्दाखेरि फेरि कुदाको अफ गरिन्छ भन्ने कुरा। ल, अब यति भइसकेपछि माथि हेरौँ, खोङजाङ स इरुल था कुन्नेन हुएनन्। अब यहाँनिर हेर्न पर्यो, यो रुल उल भन्ने कुराले चाहिँ यो कर्म विशेषलाई चाहिँ के हो त कुन्नेदाले जनाउँछ है त। अब खोङजाङ स इरुल था कुन्नेन हुए, अब कम्पनीमा चाहिँ कामलाई सबै सकाएपछि फान्दुसी फुरुल अनिवार्य, फुरुल भनेको के हो त बत्तीलाई भनेको है, अनिवार्य बत्तीलाई डडर डडर नागासेयो भन्छ। अब अनिवार्य बत्तीलाई चाहिँ के गर्ने हो त, काम चाहिँ सकाइयो, काम सकाइएपछि चाहिँ अनिवार्य बत्तीलाई चाहिँ अन गरेर हो कि, अब यहाँ बत्ती भनेको अन गरेर यहाँ थात्को भन्ने त हुँदै हुँदैन, बत्तीलाई चाहिँ अफ गर्ने बन्द गर्ने भन्ने चाहिँ भएन। अब हागो भन्ने कुरो भएन, यहाँनिर चाहिँ बत्तीलाई के गरेर जाने हो त भन्दाखेरि कुगो है, बन्द गरेर अथवा अफ गरेर नागासेयो निस्किनुहोस्। छङ्गिरुल आक्के भन्छ, छङ्गी भनेको विद्युतलाई, आक्के सया भनेको चाहिँ के हो त आक्के सया हाम्निदा, आकिदा भनेको चाहिँ बचाउनु, आक्य भनेको चाहिँ बचाइ, सया हाम्निदा प्रयोग गर्नुपर्छ भन्छ। आक्य सया हाम्निदा भनेको चाहिँ बचाइ प्रयोग गर्नुपर्छ अरे। आक्य सुधा भनेको चाहिँ मितव्ययी प्रयोग गर्नु पनि हुन्छ, त्यो मितव्ययी तरिकाले चाहिँ प्रयोग गर्नुपर्छ भन्छ। जुन चाहिँ के हो त हामीले बाहिर निस्किने बेलामा अथवा काम सकिसक्यो भने चाहिँ बत्तीलाई चाहिँ अफ गरेर निस्किनुपर्छ भन्ने कुरा। ओके, अगाडि बढौँ। ल, ओके, 6 नम्बरलाई हेरौँ। 6 नम्बरमा चाहिँ यहाँनिर नुर नाल्सु इसुम्निदा, पछाडि चाहिँ इसुम्निदा भन्छ। अब यहाँनिर चाहिँ सुरुमा चाहिँ मैले लेखेँ यहाँनिर भ प्लस र र उल्सु इत्ता भन्यो भने यो भनेको नसक्नु, कुनै पनि काम गर्न सक्नु। र र उल्सु इत्ता भनेको कुनै पनि कार्य गर्न सक्ने क्षमता भएको अथवा कुनै पनि कार्य गर्न सक्ने चाहिँ एउटा अभिवृद्धि भएको, बल तागत सामर्थ्य भएको अवस्थामा चाहिँ भिएससी प्लस र र उल्सु इत्ताको प्रयोग गरिन्छ। नुर नाल्सु इत्ता भनेको चाहिँ बढ्न सक्छ अथवा वृद्धि हुन सक्छ अरे है, बढ्न सक्छ, वृद्धि हुन सक्छ। त्यसै गरी हामीले चाहिँ खाम्सो हाल्सु सुन्दा, खाम्सो हादा भनेको चाहिँ घटाउनु है त।
खाम्सो हाल सु छुटेको छ यहाँनिर चाहिँ खाम्सो हाल सु सुनिदा भनेको घटाउन सकिन्छ, यो चाहिँ वृद्धि गर्न सकिन्छ अथवा घटाउन सकिन्छ है। अब यहाँनिर चाहिँ नुरनागो भनेको चाहिँ वृद्धि गरेर, त्यसै गरी यहाँनिर चाहिँ खाम्सो आधा भनेको चाहिँ के हो त खाम्सो हागो घटाएर भन्छ। अब भ प्लस गो र लसु इत्ता र उल्सु इत्तामा चाहिँ के फरक छ भन्दा भ प्लस गो भनेको चाहिँ दुईवटा फरक कार्यलाई जोड्छ भने र र उल्सु इत्ताले चाहिँ कुनै पनि काम गर्न सक्ने क्षमतालाई चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ छ। अब हेरौँ यहाँनिर यो जुन हाङकुक मुनवाए ख्वानसिमते मुने आजभोलि चाहिँ के हो त कोरियन संस्कृतिप्रतिको चाहिँ एउटा रुचि भएको कारणले वाजाङफुम भनेको कस्मेटिक सामग्री, छन्जा छेफुम भनेको चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू अथवा इलेक्ट्रोनिक सामग्री, छादुङछा थुङ्गुल सानन अब कार गाडी आदि किन्ने वेगुगिन्दुरी मान्छेहरू अथवा विदेशीहरू चाहिँ के हो त इसुम्निदा भन्छ। अब के हो त यहाँनिर चाहिँ है नागो गो इसुम्निदा भनेको चाहिँ यी रहेका छन् भन्ने कुरा चाहिँ कन्टिन्यूमा भयो भने अब यहाँनिर चाहिँ के हो त खाम्सो हागो इसुम्निदा अनि नुरनागो इसुम्निदा यो भनेको चाहिँ वृद्धि भइरहेका छन्, घटिरहेका छन् भन्ने कुरा हो भने अब यहाँनिर चाहिँ यो ल र उल्सु इत्ता चाहिँ कति बेला आउँछ त भन्दाखेरि अगाडि चाहिँ मेन उमेन छ भने पछाडि चाहिँ लास्टमा चाहिँ ल र उल्सु इत्ता नै आउँछ। यहाँनिर चाहिँ ध्यान दिनु पर्यो। एउटा कुरो चाहिँ के हो त भन्दा योभन्दा अगाडि चाहिँ कुनै पनि ठाउँमा चाहिँ मेन उमेन छ भने चाहिँ त्यति बेला चाहिँ फेरि ल र उल्सु इत्ता हुन सक्थ्यो भने अहिले चाहिँ के हो त भन्दाखेरि यहाँनिर आजभोलि चाहिँ कोरियन संस्कृतिमा चाहिँ रुचि भएको कारणले चाहिँ कस्मेटिक सामग्री, इलेक्ट्रोनिक सामग्री र गाडीजन्य सामग्री किन्ने विदेशीहरू चाहिँ के हो त वृद्धि भइरहेका छन्, अरे बढिरहेका छन्। के का लागि त भन्दाखेरि कोरियन संस्कृतिप्रति रुचि भएको कारणले चाहिँ यो यस्ता सामग्रीहरू किन्ने विदेशीहरू चाहिँ के हो त वृद्धि भइरहेका छन्, बढिरहेका छन् भन्ने कुरा चाहिँ। त्यसै गरी 7 नम्बरमा हेरौँ, थाउम थानवा ख्वानगे ननगसुल मसिमनिका अथवा खोरुसिप्सियो भनेको छ। यहाँनिर तलको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस्। सुरुमा चाहिँ हेरौँ यहाँनिर फोगो भनेको चाहिँ हेरौँ है, फोगो भनेको एउटा रिपोर्ट हो है त। फोगो भनेको रिपोर्ट, फोगो आधा रिपोर्ट गर्नु भन्ने कुरा, फोगो छ रिपोर्ट पत्र भन्छ। अब यहाँनिर चाहिँ सोसिक भनेको चाहिँ समाचार, सिङ्गो भनेको चाहिँ उजुरी, सिङ्गो आधा उजुरी गर्नु है, खोबार आधा भनेको नि उजुरी गर्नु र सिङ्गो आधा उजुरी गर्नु। याक्सोक भनेको चाहिँ बाचा भन्छ। अब यो चारवटा चिजसँग चाहिँ बाचा, उजुरी, सञ्चार र रिपोर्ट यो चारवटा मध्येसँग चाहिँ यो मिल्ने चाहिँ के हो भन्ने कुरा चाहिँ हेरौँ। अब हेरौँ यहाँनिर फ्यान्जी भन्छ, फ्यान्जी भनेको चाहिँ चिठी हो, छोदे भनेको चाहिँ निमन्त्रणा, जाङ भनेको पत्र। यो छोदेजाङ भनेको चाहिँ के हो त भन्दा निमन्त्रणा पत्र है त, निमन्त्रणा पत्र। इमेल भनेको चाहिँ अब हाम्रो इमेल नै भइहाल्यो। यो इमेल भनेको निमन्त्रणा पत्र भनेको चिठी भनेको चाहिँ रिपोर्ट हो कि समाचार हो कि उजुरी हो कि बाचा हो भन्ने कुरा चाहिँ। अब यहाँनिर यो रिपोर्ट भन्ने कुरो भएन, उजुरी भन्ने कुरो नि भएन, बाचा भन्ने कुरो नि भएन। यो भनेको चाहिँ समाचारको साधन हो कि समाचार दिने। जस्तै चिठीमा चाहिँ के हुन्छ त भन्दा म ठिक छु होइन, तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा एक आपसमा चाहिँ समाचार बाँड्ने कुराहरू भयो भने छोदेजाङमा चाहिँ के हुन्छ त भन्दा अब मेरो घरमा चाहिँ यस्तो यस्तो कार्यक्रम भएकोले चाहिँ तपाईँको अनिवार्य उपस्थितिका लागि अनुरोध गर्दछु, यो पनि भयो भने इमेलबाट चाहिँ के हुन्छ त विभिन्न किसिमका जानकारीहरू चाहिँ आदान प्रदान गर्ने कामहरू पनि हुन्छ। त्यो भएर चाहिँ हाम्रो सोसिक समाचार है त, अप्सन नम्बर 2 को एन्सर। ओके, 8 नम्बरमा हेरौँ, थाउम थानय फान्दे थैन मारुल मसिमनिका भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दा तलको शब्दको चाहिँ विपरीतार्थी भएको शब्द के हो भन्छ। यहाँनिर हेरौँ, अम्के खादा भनेको चाहिँ कडा हुनु, हाँगा आधा भनेको चाहिँ फुर्सद हुनु, त्यसै गरी ख्याङ्ने आधा भनेको उत्प्रेरित हुनु, अथवा यसलाई चाहिँ के भन्छ भने खेङ्ने आधालाई चाहिँ उत्प्रेरित हुनु अथवा चाहिँ के हो त एउटा प्रेरणार्थक बन्नु भन्ने कुरा चाहिँ मोटिभेट बन्नु भन्ने कुरा है। अर्को वाये आधा भनेको चाहिँ के हो त मेलमिलाप गर्नु। अब यहाँनिर हेरौँ, यो उत्प्रेरित हुनु हो कि मेलमिलाप गर्नु अथवा फुर्सद हुनु, कडा हुनु के हो भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ। छायुरोप्ता भन्छ। छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु है त। छायुरोप्ता भनेको स्वतन्त्र हुनु, जस्तै ख्योयुरी छायुरोप्ता नियम चाहिँ के हो त स्वतन्त्र हुनु। जस्तै जे सुकै लुगा लगाएर गए पनि हुन्छ, त्यो भनेको चाहिँ नियम चाहिँ के हो त छायुरोप्ता स्वतन्त्र हुनु हो भने त्यसैलाई चाहिँ ख्युयुरी अम्के खादा नियम चाहिँ कडा हुनु भन्ने कुरा। यसको उत्तर चाहिँ के हो त अब यो फान्देमाल विपरीतार्थी शब्द भनेको चाहिँ हाम्रो अम्के खादा भन्छ, छायुरोप्ताको अम्के खादा है त, स्वतन्त्र हुनुको चाहिँ कडा हुनु भन्ने कुरा। ल हेरौँ, यी फ्यौजिनुन मुसुम तुसिम्निका यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ भनेको छ। यहाँनिर चाहिँ यो प्लग छ, यो प्लग घुसाउन चाहिँ मिल्दैन भनेको है त। फुल्लो गुरुलो कोचुमेन आन्थ्यो, अब प्लगलाई चाहिँ के हो त कोच्यो भने हुँदैन। यो के छ खेसानुल हामेन आन्थेनिदा, यहाँ चाहिँ हिसाब गऱ्यो भने हुँदैन भन्छ। मुरुल ओम्गिमेन आन्थेमनिदा, पानीलाई सार्यो भने हुँदैन। छुङजन हामेन आन्थेमनिदा, रिचार्ज गऱ्यो भने हुँदैन भन्छ। यो चाहिँ के हो त हाम्रो एकै पटक चाहिँ के हो त त्यो प्लगलाई चाहिँ घुसार्यो भने हुँदैन भन्ने कुरा चाहिँ नम्बर 1 को एन्सर। ओके, 10 नम्बरमा हेरौँ। थाउम आन्ने मुन्ने थ्यान सल्मेङरो मान्नन गसुन मोसिमिका भनेको छ। तलको जानकारीको सम्बन्धमा चाहिँ है, जानकारीको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो त भनेको छ। यहाँनिर हेरौँ, हाङ्गुक ख्वाङग्वाङ भनेको छ। अब यहाँ हाङ्गुक ख्वाङग्वाङ भनेको चाहिँ कोरियन के हो त पर्यटक भन्छ है, कोरियन पर्यटन भनेको कोरियाको चाहिँ पर्यटन क्षेत्र, ख्वाङग्वाङ भनेको चाहिँ पर्यटन भन्छ। अब हेरौँ यहाँनिर थोङ्गे इल्जु भन्छ। थोङ्गे इल्जु भनेको चाहिँ पूर्वी महासागरको वरिपरि भनेको है, पूर्वी महासागर वरिपरि थोङ्जी इल्जु भनेको चाहिँ वरिपरि, थोङ्गे भनेको पूर्वी महासागरको वरिपरि भन्छ। अर्को चाहिँ हेरौँ यहाँनिर थुकुप होटेल भनेको छ। थुकुप होटेल भनेको चाहिँ लग्जरी खालको होटेल है त, एकदमै सेवा सुविधा भएको होटेल। अनि छोसिक फोहाम भन्छ। छोसिक भनेको खाजा, जस्तै बिहानको नास्ता है त, नास्तालाई चाहिँ के हो त फोहाम भनेको समावेश गरेको छ अरे, समावेश गरेको छ। मेजु ओरियोइल मोग्योइल छुलबार भनेको छ। प्रत्येक हप्ताको चाहिँ के हो त मेजु भनेको प्रत्येक हप्ता, ओरियोइल भनेको चाहिँ सोमबार र मोग्योइल भनेको चाहिँ के हो त बिहिबार। हैन, प्रत्येक हप्ताको चाहिँ सोमबार र बिहिबार चाहिँ छुलबाल भनेको प्रस्थान गर्छन् भनेको छ। र त्यसै गरी चाहिँ थान्छे एआक्सी भन्छ। थान्छे भनेको चाहिँ सामूहिक, एआक्सी भनेको चाहिँ बुकिङको समयमा चाहिँ, जस्तै तपाईँले चाहिँ के हो त प्रत्यक्ष तपाईँले चाहिँ त्यो बुकिङको समयमा चाहिँ एउटा ग्रुपबाट चाहिँ बुकिङ गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ के हो त यलमेङ इसाङ भन्छ। 10 जनाभन्दा बढी भयो भने चाहिँ 10% हारिन भन्छ, 10% चाहिँ छुट पाइन्छ अरे। 10 जनाभन्दा बढी एकैचोटि भयो भने 10% चाहिँ छुट पाइन्छ। ओके, त्यसै गरी चाहिँ यहाँनिर चाहिँ यो अर्को हामीलाई चाहिँ के हो त नोरी खोङ्गन इयोङसी भनेको छ। नोरी खोङ्गन भनेको चाहिँ हाम्रो चिल्ड्रेन पार्कहरू है, चिल्ड्रेन पार्कलाई चाहिँ के हो त इयोङसी प्रयोग गर्ने समयमा चाहिँ छुगा फियोङ इसुम भन्छ। छुगा भनेको चाहिँ थप, फियोङ इसुम भनेको चाहिँ खर्च छ भनेको छ। यो नोरी खोङ्गनलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ पैसा अझ तिर्न पर्छ भनेको है त। अर्को चाहिँ छ छासेहान नेयोङगुन भन्छ। स्पष्ट किसिमको विषय चाहिँ होमपेजी स छाम्जो आशय। अब स्पष्ट खालको चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ के हो त होमपेजबाट चाहिँ खोज्नुहोस् भनेर चाहिँ एउटा सानो चाहिँ हामीलाई चाहिँ के हो त एउटा हाङ्गुक ख्वाङग्वाङको बारेमा चाहिँ पर्ची दिएको छ। त्योसँग चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेको छ। नम्बर 1 मा हेरौँ, थान्छे एयागुन हारिनी अप्सुम्निदा भन्छ। सामूहिक सङ्गठनको रूपमा चाहिँ के हो त एउटा बुकिङ गर्यो भने चाहिँ हारिन छुट चाहिँ छैन भन्छ। यहाँनिर हारिन 10% भनेको छ, 10% चाहिँ छुट छ, त्यो भएन है। छन्यक शिक्षानन होथेरेस छेगोङ्गुल हाम्निदा भन्छ। साँझको खाना चाहिँ होटेलबाट चाहिँ व्यवस्थापन गरिएको छ अथवा व्यवस्थापन उपलब्ध गरिएको छ भन्छ। साँझको खाना नभएर यहाँनिर चाहिँ के हो त यो हामीलाई चाहिँ के भनेको छ त साँझको खाना चाहिँ छैन अरे। यहाँ छोसिक भनेको छ, छोसिक भनेको चाहिँ बिहानको खाजा है त, छोसिक भनेको बिहानको खाना भनेको हो, साँझको खाना चाहिँ होइन है त। अब यहाँ छनेक शिक्षा पनि भएन। ओरियल बुथ मोग्योइल काजी यो हेङ्गुल हाम्निदा। अब सोमबारदेखि बिहिबारसम्म चाहिँ भ्रमण गर्छ भन्छ, त्यो सोमबारदेखि बिहिबारसम्म भ्रमण गर्ने होइन, सोमबार र बिहिबार चाहिँ प्रस्थान गर्ने हो त्यो ठाउँमा भनेको। र नोरी खुङ्गने खारेमेन, नोरी खुङ्गन चिल्ड्रेन पार्कमा जाने हो भने चाहिँ थोनुल थ नेया हाम्निदा, पैसा चाहिँ अझ तिर्न पर्छ भनेको छ। पैसा अझ तिर्न पर्छ भनेको यही हो, छुगा फ्योङ इसुम भनेको छ नि हैन, थप खर्च चाहिँ लाग्छ भनेपछि हाम्रो एन्सर चाहिँ 4 नम्बरको। 11 नम्बरमा हेरौँ। अब 11 नम्बरमा चाहिँ यी यङवारुल फोल्सु इन्नन यो फिल्मलाई हेर्न सक्ने, अब यो फिल्मलाई चाहिँ के हो त हेर्न सक्ने सिगानुन अन्जे इम्निका समय चाहिँ कहिले हो त अरे। अब समय हेर्न पर्ने हामीले सिधै हैन, समय भन्यो भने अन्जे फोल्सु इस्मिका कहिले हेर्न सकिन्छ भन्यो भने त्यही फोल्सु इन्नन सिगान अन्जे इम्निका भनेको है। अब यहाँनिर हेरौँ इप्चाङ्गोन भन्छ, इप्चाङ्गोन भनेको प्रवेश टिकट है त। यहाँनिर इप्चाङ्गोन भनेको प्रवेश टिकट कति छ त भन्दा इल्बान सामान्य चाहिँ कति छ त इमान भनेको छ, इमान भनेको 20,000 ओन भन्छ है। सामान्यतया हाम्रो चाहिँ 20,000 ओन भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ दिएको छ हो। अब चाहिँ हेरौँ तल चाहिँ योङमुसे भन्छ, योङमुसे भनेको चाहिँ फिल्मको नाम हो है, त्यो एउटा फिल्मको नाम हो। र यहाँनिर चाहिँ के भन्छ त भन्दा योरेससे इसाङ ख्वाल्लाम भन्छ, 16 वर्षको भन्दा माथि चाहिँ के हुनु पर्यो अवलोकनकर्ता हुन पर्यो, 16 वर्षभन्दा बढीको हुन पर्यो। अनि पाँचौँ भवनको पाँचौँ तलाको चाहिँ के हो त 12 नम्बर भनेर भन्छ। यो चाहिँ के हो त हाम्रो स्थान अवस्थित देखाएको हो। र यहाँनिर चाहिँ 2023 को 5 महिना 10 गते इल भनेको चाहिँ के हो त इरियोइल आइतबार है। अनि त्यसै गरी चाहिँ साम होए भन्छ, यो साम होए भनेको चाहिँ तेस्रो पटकको भनेको है त। साम होए तेस्रो पटक कति बजे हो त भन्दा थुसी सामसिपुन निदा 2 बजेर 30 मिनटमा चाहिँ तेस्रो सो रहेछ यो है। साम होए भनेको चाहिँ तेस्रो सो भनेको तेस्रो पटक चाहिँ देखिएको है। दिनमा जस्तै first show, second show, third show भन्ने हुन्छ, त्यो थर्ड सोमा चाहिँ के हो त 2 बजेर 30 मिनट भन्छ। हामीलाई चाहिँ समय भनेको 2 बजेर 30 मिनट। इमान ओन इम्निदा भन्छ, 20,000 ओन हो भन्छ। 20,000 ओन चाहिँ यहाँको चाहिँ के हो त कति लाग्छ त भन्दाखेरि अल्मा नाइसुम्निका कति हो अल्मा हो भन्दाखेरि चाहिँ हुन्थ्यो। अनि अर्को चाहिँ छ यहाँनिर सिबी वन भन्छ, सिबी वन भनेको चाहिँ 12 नम्बर भन्छ, 12 नम्बर चाहिँ सिट हो है। इरियोइल इम्निदा भन्छ, आइतबार हो भन्छ। अब यहाँनिर चाहिँ सिगान नबनेर भए अन्जे भनेको भए चाहिँ कहिले हो त यो हेर्ने मिल्ने चाहिँ कहिले हो भन्दाखेरि सिगान भनेको छ, सिगान भनेपछि विशेष गरी बजे हुन पर्यो है। थुसी फान इम्निदा भन्छ, 2 बजेर 30 मिनट, 2:30 भनेको थुसी फान भनेको 2:30 है, 2:30 बजे चाहिँ हेर्न सकिन्छ भन्ने कुरा यहाँनिर थुसी फान इम्निदा भन्छ। ल अब यहाँनिर चाहिँ 12 नम्बरको हेरौँ। ग्राफ छ थाम खुरेफुए थ्यान सलमेङ्ग्रो खाजाङ आल्माजुन गसुल कोरोसिप्सियो। तलको ग्राफको बारेमा चाहिँ व्याख्याद्वारा सबैभन्दा अति मिलेको कुरा चाहिँ के हो छान्नुहोस् भनेको छ। सुरुमा हेरौँ यहाँनिर ख्योथोङ सागोका नानन इउ भन्छ। अब हेरौँ है, ख्योथोङ सागो भनेको चाहिँ यातायात दुर्घटना घट्ने, इउ भनेको कारण भन्छ। सबैभन्दा बढी हेरौँ यहाँनिर छोरुम भन्छ, छोरुम भनेको झुल्ने है त, झुल्ने के निन्द्रामा चाहिँ झुल्ने जस्ता। अनि छुसी थेमान भनेको लापरवाही, अब झुल्ने जस्ता लापरवाहीले गर्दाखेरि चाहिँ कति हो त 42% भन्छ। यो भनेको चाहिँ हाम्रो खाजाङ मान्था, यो सबैभन्दा धेरै छ, खाजाङ मान्था भन्छ। त्यस पछाडि हेरौँ हामी ख्वासोक भन्छ, ख्वासोक भनेको चाहिँ यो त तीव्र गति, तीव्र गतिको रूपमा चाहिँ 27% भन्छ। यो 27% भनेको थुबन्चेरो मान्था 2 नम्बरमा चाहिँ धेरै छ। अनि थर्डमा हेरौँ हामी उम्जु उन्जन भन्छ, उम्जु उन्जन भनेको चाहिँ मादक पदार्थ सेवन गरी भनेको है, मादक मादक पदार्थ सेवन गरी ड्राइभिङ गरेको 18% भन्छ। से भन्छेरो मान्था 3 नम्बरमा ठुलो छ। र खिथा भनेको अन्य कारणहरूद्वारा चाहिँ के हो त 13% चाहिँ अन्य कारण भन्छ, जुन चाहिँ हाम्रो सबैभन्दा सानो छ भन्ने कुरा छ। अनि अब हेरौँ यसमा चाहिँ हामी यो सबैभन्दा मिल्ने कुरा चाहिँ के हो भनेको छ, त्यहाँ चाहिँ हेरौँ हामी। छुसी थेमान बोदा भन्छ। छुसी थेमान भनेको लापरवाही भन्दा चाहिँ खिथा सागोगा थ मान्सुनिदा। लापरवाही चाहिँ 42% छ भने खिथा भनेको 13% छ। अब लापरवाही भन्दा चाहिँ के हो त अन्य चाहिँ धेरै छ भन्छ, छैन। उम्जु उन्जनुन खाजाङ छगुन सुनुइगा इसुमिदा भन्छ। यो ड्राइभिङ चाहिँ के हो त मादक पदार्थ सेवन गरी ड्राइभिङ गर्ने सबैभन्दा थोरै सङ्ख्या चाहिँ छ भन्छ। सबैभन्दा थोरै सङ्ख्या चाहिँ ड्राइभिङ गर्दा चाहिँ कति छ त 18% छ होइन। त्योभन्दा कम चाहिँ के हो त 13% खिथा छ, त्यो पनि भएन। छोरुम गुवा ख्वासो गुरो नानन सागोगा खात्सुम्निदा भन्छ। तीव्र गति र एकदमै चाहिँ के हो त झुल्ने र तीव्र गतिद्वारा घट्ने दुर्घटना चाहिँ उस्तै छ भन्छ। अब यहाँनिर तीव्र गतिमा चाहिँ 27% छ, छोरुम झुल्नेमा चाहिँ 42% छ, त्यो पनि फरक छ। छुसी थेमानुरो लापरवाहीद्वारा चाहिँ खाजाङ मानी ख्योथोङ सागोगा नाम्निदा। अब लापरवाहीको कारणले चाहिँ के हो त सबैभन्दा धेरै सवारी दुर्घटना हुन्छ भन्छ। हो, सबैभन्दा धेरै कति छ त 42% छ, सबैभन्दा धेरै चाहिँ लापरवाहीको कारणले चाहिँ दुर्घटना हुन्छ भन्ने कुरा 4 नम्बरको एन्सर। ल अर्को हेरौँ 13 नम्बरमा चाहिँ खोङनामुल भन्छ। खोङनामुल भनेको चाहिँ गेडागुडीको, खोङनामुल भनेको गेडागुडीको चाहिँ जराहरू अथवा गेडागुडीको बोट है, गेडागुडीको सागसब्जी अथवा खोङनामुल भनेको गेडागुडीहरू भन्ने कुरा। र त्यसै गरी चाहिँ फुलगोगी भनेको चाहिँ गोरुको मासु भन्ने नि हुन्छ, यो चाहिँ पोलेको मासु है, गोरुको मासु। अनि मियकुक भनेको चाहिँ सुप, अब मियकको झोल भन्ने कुरा चाहिँ मियकको सुप। त्यसै गरी चाहिँ खुनमान्दु, खुनमान्दु हो है यो चाहिँ, खुनमान्दु भनेको रोस्ट गरेको मोमो भन्छ है त। खुनमान्दु भनेको रोस्ट मोमो भन्छ। अब यो चाहिँ हामीलाई चाहिँ यो के भनेको छ त 13 नम्बरमा चाहिँ यहाँनिर यो अवी चाहिँ के को बारेमा चाहिँ हो भन्ने कुरा चाहिँ छ। हेरौँ के को बारेमा चाहिँ छ यो। ल अब यसलाई चाहिँ हेरौँ हामी यहाँ खोङ्गुल भन्छ। खोङ्गुल भनेको चाहिँ गेडालाई चाहिँ है सिरु खाथुन गसे थामा भन्छ। गेडालाई चाहिँ सुप जस्तो भनेको है, सिरु भनेको चाहिँ सुप जस्तो अथवा झोल जस्तो कुरामा राखी खुनल्जिन खोसे थुगो। खुनल्जिन भनेको चाहिँ फराकिलो ठाउँमा है, खुनल्जिन खोसे थुगो भनेको चाहिँ फराकिलो ठाउँमा राखेर मुरुल छुवा पानी दिई पुरीरुल नेर्य भन्छ। पुरीरुल नेर्य भनेको चाहिँ जरालाई चाहिँ गाडेर है त, जरालाई चाहिँ गाडेर छारागना हुर्काउने चाहिँ हान सिङ फुम उल मारामनिदा भन्छ। एउटा चाहिँ खाद्य पदार्थलाई भनिन्छ भन्छ। अब यहाँनिर चाहिँ खाद्य पदार्थ भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ के बुझ्न पर्यो त भन्दा यो फुलगोगी भनेको गोरुको मासु भन्ने कुरा परेन सिङफुमभित्र है। अब मियकुक भन्ने कुरो चाहिँ लेउको सुप भन्ने कुरो परेन। अब यहाँनिर चाहिँ खुनमान्दो रोस्ट गरेको मोमो पनि परेन। के हो त भन्दाखेरि यहाँनिर खोङ्गुल नै भनेको छ नि त। हो, यो खोङ्गुल गेडागुडीलाई चाहिँ सुप जस्तो चिजमा राखेर फराकिलो ठाउँमा राखेर चाहिँ के हो त एउटा पुरी जरालाई चाहिँ के हो त पानी दिई जरालाई चाहिँ गाडेर हुर्काउने भनेको चाहिँ के हो त खोङनामुल भन्छ, गेडागुडी भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। 14 नम्बरमा हेरौँ। 14 नम्बरमा चाहिँ ओलगुप भनेको चाहिँ तलब भन्छ है, जुन चाहिँ महिनाको तलब हो। फोम भनेको चाहिँ बिमा हो, सेगुम भनेको कर हो र सुदाङ भनेको चाहिँ भत्ता भन्छ। ल यो चारवटा मध्ये चाहिँ हेरौँ अब के को बारेमा हो भन्ने कुरा। सागोगा इरनाल खेङ्गु भन्छ। सागोगा इरनाल खेङ्गु भनेको चाहिँ दुर्घटना घटेको अवस्थामा चाहिँ थेफी हाय सुरक्षित भई मिरी इल्जङ हान थोनुल अगावै चाहिँ निश्चित रकमलाई भनेको है। अब यहाँनिर चाहिँ के हो त भन्दा यदि दुर्घटना घट्यो भने चाहिँ त्यति बेला चाहिँ के हो त हामीले त्यो एउटा सुरक्षित हुनका लागि अथवा बच्नका लागि चाहिँ मेरी इल्जङ हान थोनुल अगावै निश्चित पैसालाई चाहिँ के हो त छङ्नी फे थुवत्तागा, छङ्नी फे थुवत्तागा भनेको जम्मा गरिराख्दाखेरि सागोरुल थाङ हान सारामेगे भन्छ। सागोरुल थाङहान भनेको चाहिँ त्यो दुर्घटनालाई चाहिँ सामना गरेको मान्छेलाई इल्जङ खुमेगुल निश्चित रकमलाई चाहिँ छुव दिई सोनेरुल फोसाङ हानन छेदो इम्निदा त्यो नोक्सानीलाई चाहिँ के हो त क्षतिपूर्ति गर्ने प्रणाली हो भनेर भन्छ। अब यहाँनिर चाहिँ त्यो तलबले गर्छ कि बिमाले गर्छ कि करले गर्छ कि भत्ताले गर्छ भन्ने कुरा चाहिँ सुरुमा बुझौँ। दुर्घटना घट्नभन्दा अगाडि चाहिँ हामीले मेरी खाइ फादा भन्छ, अगावै दर्ता गर्ने भनेको बिमा हो। बिमामा दर्ता गर्यो भने चाहिँ त्यसले दुर्घटना घटेको समयमा चाहिँ त्यो रकमलाई चाहिँ के हो त निश्चित रकमलाई चाहिँ प्राप्त गर्न सक्छ, जसले चाहिँ त्यसको दुर्घटनाको चाहिँ के हो त एउटा क्षतिपूर्तिको रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ भन्छ। जुन चाहिँ के हो त हाम्रो बिमा भन्ने कुरा चाहिँ एन्सर है त। बिमाको बारेमा चाहिँ भनेको यसले दुर्घटना घट्नभन्दा अगावै चाहिँ उसले चाहिँ मेरी इल्जङान थोनुल छङ्ने फे थोत्तागा भन्छ, अगावै चाहिँ त्यसले रकम जम्मा गरिराख्छ र पछि चाहिँ त्यो के हो त दुर्घटनाको अवस्था सामना गरेको बेलामा चाहिँ त्यसले निश्चित रकम चाहिँ प्राप्त गर्छ, त्यसलाई चाहिँ फोहम भनिन्छ। 15 नम्बरमा हेरौँ, हेङजे भनेको चाहिँ दाजुभाइ है। हेङजे भनेको के हो त दाजुभाइ भन्छ। खाजोक भनेको परिवार, अनि छिगप भनेको चाहिँ पेसा, त्यसै गरी खोयाङ भनेको चाहिँ के हो त गाउँ भन्छ, जन्मघर अथवा गाउँ। इगसुन ओनेन छन साजिन इम्निदा, यो कुरा चाहिँ के हो त 5 वर्ष पहिलेको फोटो हो भन्छ। छेल आफे आबजी वा अमनिगा खेसिगो, सबैभन्दा अगाडि चाहिँ बुवा र आमा रैसिनु भएर थुइएनन्, पछाडि चाहिँ छ एदोङसेङ म बहिनी खुरीगो साथै नामदोङसेङ्गी सुम्निदा साथै भाइ चाहिँ छ भनेर भन्छ। सबैभन्दा अगाडि चाहिँ बुवा र आमा रहनु भएको छ र त्योभन्दा पछाडि चाहिँ के हो त म अनि बहिनी र भाइ छौँ भनेर भन्छ। आबजिनन खोङमुवन इसिगो, आबजी बुवा चाहिँ के हो त सरकारी कर्मचारी भइसिएर अमनिनन होसाए थानी सिम्निदा आमा चाहिँ कम्पनीमा आउने जाने गरिसिनु हुन्छ भन्यो भने यहाँनिर चाहिँ के को बारेमा चाहिँ सबैभन्दा धेरै कुरा गरेको छ भन्ने कुरा हेङजे भन्ने कुरा मात्रै छ त यहाँ, दाइ र भाइ मात्रै छैन नि, नामदोङसेङ पनि छ, छ भनेको म अब केटा पनि भइहाल्यो होइन, र योदोङसेङ भनेको बहिनी पनि छ भन्छ। यहाँनिर चाहिँ यो दाजुभाइ भन्ने कुरो भएन, बहिनी पनि भयो। परिवार भन्ने कुरा सबै कुराहरू छ होइन, दाजुभाइ दिदी बहिनी अनि त्यसपछि आमा बुवा भन्ने कुरा छ। र छिक पेसाको बारेमा कुराकानी गर्दाखेरि चाहिँ बुवा चाहिँ सरकारी कर्मचारी, आमा चाहिँ कम्पनीमा आउने जाने गर्नुहुन्छ, आमा चाहिँ कम्पनीको कर्मचारी भने अब त्यहाँ मेरो पनि छैन, भाइको पनि छैन, बहिनीको पनि पेसा चाहिँ छैन। अनि जन्म घरको बारेमा चाहिँ झनै कुरै छैन त्यहाँ। त्यो भनेको परिवारको बारेमा चाहिँ कुरा गरेको, यो परिवारको फोटोको बारेमा चाहिँ कुराकानी गरेको। यो चाहिँ 5 वर्षभन्दा पहिलेको चाहिँ परिवारको फोटो हो। यसमा चाहिँ सबैभन्दा अगाडि चाहिँ बुवा र आमा हुनुहुन्छ, त्यस पछाडि चाहिँ हामी छौँ भन्ने कुरा देखाएको छ। र बुवा आमाको चाहिँ अलिकति डिस्क्रिप्सन गरेको छ, बुवा आमालाई चाहिँ यो पदहरू चाहिँ राखेको छ है। र हेरौँ यहाँनिर 16 नम्बरमा ओलबारुन योरिबब भन्छ। ओलबारुन भनेको उचित, उचित खालको, योरिबब भनेको खाना पकाउने तरिका, उचित खालको खाना पकाउने तरिका भन्छ। कसरी चाहिँ खाना पकाउने हो त। र ओलबारुन इन्साबब भन्छ, उचित खालको अभिवादन गर्ने तरिका, अभिवादन गर्ने तरिका। ओलबारुन शिक्षाबब भन्छ, शिक्षाबब भनेको चाहिँ खाना पकाउने के अरे खाना खाने तरिका है, उचित खालको खाना खाने तरिका। र ओलबारुन थोक्सबब भन्छ, उचित खालको चाहिँ के हो त थोक्स भनेको चाहिँ अध्ययनको तरिका भन्छ। थोक्सादा भनेको रुचिको अध्ययन गर्नु भन्छ। अब के हो अध्ययन गर्ने तरिका अथवा खाना खाने तरिका, अभिवादन गर्ने तरिका र खाना पकाउने तरिका चाहिँ के छ भन्ने कुरा चाहिँ हेरौँ। शिक्षा हाल्तेनन् खाना खाने बेलामा चाहिँ तुकौन उम्सिक तातो खानेकुरा, मुल्कीका मानुन उम्सिगुन। अब मुल्की भनेको चाहिँ झोल पदार्थ चाहिँ धेरै भएको खानेकुरा चाहिँ ओरुन फाने नोखो। अब हेरौँ है, एउटा तातो खानेकुरा र झोल पदार्थ भएको खानेकुरालाई चाहिँ ओरुन फान भनेको चाहिँ दायाँ प्लेट, दायाँ साइड है त, दायाँ साइडमा नोखो राखेर छान उम्सिक, अब छान उम्सिक भनेको चाहिँ चिसो खानेकुरा र मारुन उम्सिगुन चिसो खानेकुरा र सुक्खा खानेकुरा चाहिँ वेन फाने नोसुनिदा, वेन फान भनेको चाहिँ बायाँ साइडमा चाहिँ राख्छन् अरे। ध्यान दिनु पर्यो, तातो खानेकुरा र झोल पदार्थ भएको खानेकुरा चाहिँ दायाँपट्टि राख्ने हो र चिसो खानेकुरा र सुक्खा खानेकुरा छ भने बायाँपट्टि राख्छन्। फाप खुरुसुन भातको कचौरा चाहिँ वेन फाने भन्छ है, भातको कचौरा चाहिँ फेरि बायाँपट्टि राख्ने। थाङ खुरुसुन, थाङ भनेको चाहिँ सुपहरू जस्तै यो ग्रेभीहरू भएको चाहिँ थाङ खुरुसुन भनेको चाहिँ सुप भएको कचौरा चाहिँ ओरुन फाने। अनि छाङजोङजी नन भन्छ, छाङजोङजी भनेको पनि एउटा कटौरा खालको हुन्छ, त्यो कटौरा है बिचमा चाहिँ त्यो कटौरालाई चाहिँ के हो त भनेको फानछानहरू राख्ने चाहिँ त्यो विभिन्न किसिमका तरकारीका आइटमहरू राख्ने त्यो कचौरालाई चाहिँ छाङजोङजी भन्छ। र हान खाउन्दे नुसुमिदा भन्छ, करिब बिचमा चाहिँ राखिन्छ अरे, बिच भनेको चाहिँ खाउन्दे भनेको केन्द्रमा राखिन्छ। भनेको यति बुझ्नु पऱ्यो कि हामीले चाहिँ तातो खानेकुरा र झोल भएको खानेकुरा दायाँपट्टि, चिसो खानेकुरा र सुक्खा खानेकुरा चाहिँ बायाँपट्टि, र भातको कचौरा चाहिँ के हो त बायाँपट्टि राख्नुपर्छ, सुपको कचौरा चाहिँ दायाँपट्टि राख्ने हो। र त्यसै गरी चाहिँ विभिन्न फानसान भएको चाहिँ बिचमा राख्नुपर्छ भन्ने कुरा छ। यो भनेको चाहिँ खाना पकाउने तरिका पनि होइन, अभिवादन गर्ने तरिका पनि होइन, अध्ययन गर्ने तरिका पनि होइन, यो चाहिँ खाना खाने तरिका हो। खाना खाने बेलामा चाहिँ के हो त कसरी खानुपर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। ओलबारुन शिक्षा भव भन्छ, उचित खालको चाहिँ खाना खाने तरिका भन्छ। ओके, अगाडि बढाउँ। ल 17 नम्बरमा चाहिँ हेरौँ, 17 18 यहाँ चाहिँ फिनखान छ। यो फल्स भनेको चाहिँ पहिल्यै भन्छ है, फल्स भनेको पहिल्यै, यो चाहिँ एउटा पास्ट टेन्समा लाग्छ, एउटा चाहिँ प्रेजेन्ट टेन्समा मात्रै लाग्छ, यो दुईटामा मात्र लाग्छ। जुन कुरा चाहिँ के हुन पर्यो भन्दा आश्चर्यजनक हुन पर्यो, आश्चर्यजनक छ कुनै पनि एउटा मान्छेले चाहिँ भनिरहेको कुरालाई चाहिँ अर्को मान्छेको लागि चाहिँ नौलो विषय बन्छ, त्यो आश्चर्यजनक हुन्छ भने सोचे भन्दा पहिल्यै है त, यो चाहिँ सोचे भन्दा पहिल्यै हुन्छ। फारो भनेको चाहिँ एउटा तत्काल हो, अनि एउटा चाहिँ सिधा भन्छ है। सिधा भनेको चाहिँ यो फाङ्याङ सम्बन्धी परो, फेरि फाङ्याङ दिशाहरूमा चाहिँ फाङ्याङ भन्ने कुरा है। अब यो अर्को चाहिँ के हो त हाम्रो तत्काल भन्ने कुरा चाहिँ तुरुन्तै अथवा तत्कालै भन्ने कुरा छ। आजिक भनेको अहिलेसम्म, अहिलेसम्म भन्ने कुरा चाहिँ यो जहिले नै हाम्रो चाहिँ नेगेटिभ कुराहरूमा मात्रै प्रयोग गरिन्छ। इमी भनेको चाहिँ पहिल्यै हुन्छ, तर यो चाहिँ के हो त भन्दा ओन्ली पास्ट टेन्समा मात्रै लाग्छ। इमी भनेको पहिल्यै त हो, तर पास्ट टेन्समा मात्रै लाग्छ। कुनै पनि कुराहरूमा चाहिँ प्रयोग गर्दाखेरि काम चाहिँ पूर्ण रूपमा बनिसकेको भन्ने अर्थ दिन्छ। अब हेरौँ यहाँनिर चाहिँ गाले भन्छ छेगा फोनेन इमेलुल फादुसे सयो, मैले पठाएको इमेल चाहिँ प्राप्त गर्नुभयो भनेको छ। मैले पठाएको इमेल प्राप्त गर्नुभयो भन्दाखेरि नाले भन्छ हानियो आजिक मोत फादासयो, होइन अहिलेसम्म प्राप्त गर्न सकेको छैन। जहिले पनि आजिकको भन्दा पछाडि चाहिँ के हो त नेगेटिभ हुन्छ होइन, यहाँनिर आजिक भन्दा पछाडि नेगेटिभ हुन्छ। आनियो होइन रे, आजिक मोत फादासयो अहिलेसम्म चाहिँ पाउन सकेको छैन। वागिन आमेन चेक जाँच गर्यो भने चाहिँ योल्लाक थ्रिल के हो सम्पर्क गर्नेछु अरे। चेक जाँच गर्यो भने चाहिँ पहिल्यै सम्पर्क गर्नेछु अथवा अहिलेसम्म सम्पर्क गर्नेछु, तत्काल सम्पर्क गर्नेछु र पहिल्यै सम्पर्क गर्नेछु। यो इमी भन्ने कुरा ओन्ली पास्ट टेन्समा लाग्छ, यहाँ फ्युचर छ मिलेन। अब यो कुरा चाहिँ पास्ट र प्रेजेन्टमा मात्रै लाग्छ, त्यहाँ फ्युचर छ मिलेन, फल्स र इमी चाहिँ मिल्दै मिलेन। अब आजिक हुनलाई चाहिँ के हो त पछाडि नेगेटिभ हुनु पर्यो।
योलाक थुरिल के सम्पर्क गर्नेछु भन्ने कुरा छ, आजिक पनि मिल्दैन। यसमा चाहिँ के हो त फारो योलाक थुरिल के हो तुरुन्तै सम्पर्क गर्नेछु। यदि चेक जाँच गर्यो भने चाहिँ के हो त तुरुन्तै सम्पर्क गर्नेछु भन्ने कुरा नम्बर 2 को एन्सर। त्यसै गरी 18 नम्बरमा हेरौँ। 18 नम्बरमा आस र रेगो उरेगो भन्ने छ दुईटा चाहिँ। आस भनेको सम्बन्धित कारणहरू चाहिँ कारणहरू जनाउँदा अथवा निश्चित के हो त एउटा चाहिँ नजिकको क्लोजिङ रिलेसन हुँदाखेरि चाहिँ हो भने अब यहाँ फाङ्बो खादा भन्ने छ। फाङ्बो खेस भनेको चाहिँ दोहोऱ्याएर है त, फाङ्बो खेस भनेको दोहोऱ्याएर, फाङ्बो खारेको दोहोऱ्याउने विचारले। त्यसै गरी सुजी फेस भन्छ। सुजी फादा भनेको चाहिँ सङ्कलन गर्नु भन्छ है। सुजी फादा भनेको चाहिँ सङ्कलन गर्नु, सुजी फेस भनेको चाहिँ सङ्कलन गरेर, अनि सुजी फारेको भनेको चाहिँ सङ्कलन गर्ने विचारले, ने विचारले र एर भन्ने कुरा छ। हेरौँ, गाले भन्छ हाङ्गुग नुङ्नेक सिअमुल छुन्बी हागो नन्दे कोरियन भाषा परीक्षाको तयारी गरिरहेकोले थुत्कीगा नमु अरेम्ने यो कोरियन भाषा परीक्षा तयारी गरिरहेको छु तर चाहिँ के हो त लिसनिङ चाहिँ अथवा थुत्की सुनाइ चाहिँ के हो त नमु अरेम्ने यो ज्यादै अप्ठ्यारो हुने रहेछ। अनि गाले नाले भन्छ थुत्की फाइरुल येरबन, थुत्की फाइल भनेको चाहिँ लिसनिङको फाइललाई चाहिँ येरबन भनेको धेरै पटक अथवा विभिन्न पटक चाहिँ के हो त डट डट थुरुमेन सुन्यो भने चाहिँ सिल्लेकी नुल्लिल कयो क्षमता चाहिँ बढ्नेछ अरे। भनेको के गरेर चाहिँ सुन्यो भने चाहिँ यो ने विचारले सुन्यो भने भन्ने कुरो चाहिँ भएन। यहाँनिर फान्बो खारेको र सुजी फारेको सङ्कलन गर्ने विचारले सुन्यो भने भन्ने कुरो र दोहोऱ्याउने विचारले सुन्यो भन्ने कुरो चाहिँ भएन। अब यसमा चाहिँ के हो त दोहोऱ्याएर सुन्यो भने क्षमता बढ्नेछ कि सङ्कलन गरेर सुन्यो भने। अब एरबन भनेको धेरै पटक सङ्कलन गर्यो भने हो कि धेरै पटक दोहोऱ्याएर सुन्यो भने भन्ने कुरा, धेरै पटक के हो त दोहोऱ्याएर सुन्यो भने चाहिँ सिल्लेकी नुलिल कयो भन्छ, क्षमता चाहिँ के हो त बढ्नेछ। ओके, अब चाहिँ हामी अगाडि बढौँ। 19लाई हेरौँ पहिले, लाई हेरौँ। 19 नम्बरमा चाहिँ सुरुमा हेरौँ त इरादाका यप सारामक्वा इयागी हामेन आन्थेमनिदा भन्छ। अब कुराकानी यो के भन्छ त भन्दा एउटा चाहिँ काम गर्दाखेरि चाहिँ छेउको मान्छेसँग कुराकानी गर्यो भने हुँदैन। नामेगे अरूलाई चाहिँ फाङ्गेगा थोइल सुइतके सुदा हामेन आन्थेमनिदा भन्छ। अरूलाई चाहिँ के हो त बाधा पुग्न सक्ने गरी कुराकानी गर्यो भने हुँदैन। थोङ्ने वा हाङसाङ छोन इङ्गाङ ख्वाङ्गेगा इसया हाम्निदा, सहकर्मीसँग जहिलेसुकै चाहिँ के हो त राम्रो सम्बन्ध हुनैपर्छ भन्छ। र त्यसै गरी चाहिँ खोङजाङ नै हाङसाङ मोक्सोरीगा खुगे इयागी हेया हाम्निदा, अब कारखानाभित्र चाहिँ जहिलेसुकै चाहिँ के हो त आवाज ठुलो हुने गरी कुराकानी गर्नुपर्छ। अब ध्यान दिउँ यतातिर खोङजाङ एस इरादा फोमेन, अब कारखानामा चाहिँ काम गर्दा हेऱ्यो भने चाहिँ छारी छुबेने थोङ्नेवा इयागिरुल नानुल एरी मान्सुमिदा। अब कारखानामा चाहिँ काम गरी हेऱ्यो भने चाहिँ के हो त भन्दा त्यहाँनिर चाहिँ सिट वरपर चाहिँ सहकर्मीहरू कुराकानी बाँडिरहेको अवस्था अथवा बाँडेको काम चाहिँ धेरै हुन्छ अरे। अम्मु वा ख्वालेन्दैन नेयोङ इल सुदो इत्को भन्छ। यो कामसँग सम्बन्धित विषयको काम पनि हुन सक्ने भएर तुहान त्यसै गरी सरोए सा सेङवाल एक आपसको चाहिँ के हो त व्यक्तिगत जीवनयापन थुङ आदि खाब्यौन नेयोङगुल सुदो इन्नन्देयो आदि विषय चाहिँ के हो त हलुङ्गो विषय पनि हुन सक्छ। भनेको कामसँग सम्बन्धित पनि हुन सक्छ र यतापट्टि चाहिँ के हो त मान्छेको आफ्नो व्यक्तिगत जीवनको पनि हुन सक्छ। इरहान यस्ता उइसा सोथोङ्गुन यस्ता सञ्चार अथवा कुराकानी चाहिँ अम्मुवा खोङजाङने कारखाना अथवा के हो त काम अथवा कारखाना ने भनेको भित्र इङ्गाङ ख्वाङ्गे इसस मानवीय सम्बन्ध भएर चाहिँ के हो त कोक फिरियो हाजिमान अनिवार्य आवश्यकता भए तापनि खुदोगा छिना छिमेन त्यो लामो समय चाहिँ बिति गयो भने चाहिँ ओहिरे यत्तिकै चाहिँ के हो त थारुन साराम दुरे अरू मान्छेहरूको अमुरुल फाङ्गेरानन योइने थोइल्सु सुम्निदा। अरू मान्छेहरूको चाहिँ के हो त काममा चाहिँ बाधा पुग्ने कारक तत्त्व बन्न सक्छ भनेको छ थोइल्सु सुम्निदा। अनि फेङ्सो मोक्सोरिगा खुन भन्छ है। फेङ्सो भनेको चाहिँ के हो त सामान्यतया चाहिँ मोक्सोरिगा खुन साराम इरामेन, सामान्यतया अब घाँटीको आवाज चाहिँ ठुलो भएको मान्छे चाहिँ छ भने सुदागा आनिन सोमी भन्छ। यो कुराकानी नभएको स्वर चाहिँ थोइल्सु इसु मुरो हुन सक्ने भएकोले चाहिँ थुकी छोसिम हेया हामीदा विशेष गरी होसियारी हुनुपर्छ भन्छ। यहाँनिर चाहिँ के छ त भन्दा यो छेउछाउमा चाहिँ कुराकानी गर्नका लागि चाहिँ हामीले चाहिँ के हो त लामो समय कुराकानी गर्यो भने चाहिँ त्यो अरू मान्छेलाई चाहिँ बाधा पुग्ने कारक तत्त्व बन्न सक्छ भनेको छ। तर विशेष गरी चाहिँ केमा जोड त हो त भन्दा कार्यस्थलभित्र चाहिँ कम्पनीको कार्यस्थलभित्र सहकर्मीबीच चाहिँ जहिलेसुकै चाहिँ मानवीय सम्बन्ध चाहिँ हुनैपर्छ भनेको छ। मानवीय सम्बन्ध भएर चाहिँ यो कुरा आवश्यक छ। त्यो आवश्यक भए तापनि अरू मान्छेलाई चाहिँ के हो त लामो समयसम्म कुराकानी गर्यो भने चाहिँ बाधा पुग्न सक्छ अथवा बाधा पुग्ने कारक तत्त्व बन्न सक्छ भनेको छ। हेरौँ, इरादागा यपसारमग्वा यागी हामेन आन्थेप्निदा। अब काम गर्दाखेरि चाहिँ छेउको मान्छेसँग कुराकानी गर्यो भने हुँदैन भन्छ, कुराकानी गर्न त पाइयो नि हैन। 2 नम्बरमा हेरौँ, नामेगे फाङ्गेगा थोल्सु इत्के, अरू मान्छेलाई चाहिँ के हो त बाधा पुग्न सक्ने गरी सुदा हामेन आन्थेप्निदा। अब अरू मान्छेलाई बाधा पुग्न सक्ने गरी कुराकानी गर्यो भने हुँदैन भन्छ। यसमा चाहिँ के हो त त्यो लामो समय कुराकानी गर्यो भने चाहिँ बाधक तत्त्व बन्न सक्छ है भनेको छ। त्यो कुराकानी गर्यो भने हुँदैन पनि भनेको छैन। थोङ्नेवा हाङसाङ छोउन इन्गाङ ख्वाङ्गेगा इसया हाम्निदा। अब यहाँनिर सहकर्मीसँग चाहिँ के हो त जहिलेसुकै चाहिँ राम्रो मानवीय सम्बन्ध चाहिँ हुनैपर्छ भन्छ। त्यहाँ चाहिँ त्यही मानवीय सम्बन्धको कारणले चाहिँ कुराकानी गर्ने हो भन्ने कुरा छ, जुन चाहिँ 3 नम्बरमा छ। र अर्को चाहिँ खोङजाङ ने हाङसाङ, अब कार्यस्थलभित्र चाहिँ जहिलेसुकै मोक्सोरीका खुगे इयागी हेया हाम्निदा भन्छ। जहिलेसुकै चाहिँ ठुलो आवाजलाई चाहिँ कुराकानी गर्नुपर्छ भन्छ, त्यो कुराकानी गर्यो भने हुँदैन भन्छ। हाम्रो अप्सन नम्बर 3 को एन्सर थोङ्नेवा हाङसाङ छोन इङ्गाङ ख्वाङ्गेगा इसया हाम्निदा भन्छ। सहकर्मीसँग चाहिँ जहिलेसुकै चाहिँ के हो त राम्रो मानवीय सम्बन्ध हुनुपर्छ भन्ने कुरा। 20 नम्बरको हेरौँ, यी सारामुन यो मान्छे चाहिँ छनेदो खेउदे खुनमुरुल हास्य सुम्निदा। यो मान्छेले चाहिँ पहिले पनि के हो त सिफ्टको काम गरेको थियो भन्छ। सिफ्ट काम भनेको बिहान साँझ गरेर चाहिँ सिफ्टिङ काम गरेको थियो। यी सारामे सुसुप खिगानुन, यो मान्छेको परीक्षण अवधि चाहिँ सामगेवरियस्मिदा 3 महिना अवधि थियो भन्छ। यी सारामुन सेदाल छनचुमी भन्छ। यो मान्छे चाहिँ के हो त 3 महिना अघि जतिमा चाहिँ यी खोङजाङे वासुम्निदा यो कम्पनीमा चाहिँ आएको थियो। यी सारामुन यो मान्छे चाहिँ फामे इरे बन्जगी अम्ननगत खात्सुम्निदा। यो मान्छे चाहिँ के हो त रातिमा चाहिँ काम गरेको अनुभव नभएको जस्तो छ भन्छ। अब हेरौँ माथि चाहिँ के भन्छ। छनुन यी खोङजाङे वन्जी सेदारी छोगुम आन थयसुम्निदा। म चाहिँ यो कम्पनीमा आएको 3 महिना जति चाहिँ के हो त भएको छैन अरे, खासै 3 महिना भएको छैन भनेको 3 महिना चाहिँ पुगेको छैन। छिनान्दारे गत महिनामा चाहिँ सुसुप खिगानी कुन्नागो, गत महिनामा चाहिँ के हो त फेरि सुसुप खिगानी कुन्नागो भनेको परीक्षण अवधि सकेर 3 महिना भएकै छैन, गत महिनामा चाहिँ फेरि परीक्षण अवधि चाहिँ सकेर इबन दालबुथ यो महिनादेखि चाहिँ छङसिगुरो आधिकारिक रूपमा चाहिँ के हो त लगातार रूपमा चाहिँ फोजाङबुएस खुन्मु आगो सुम्निदा। अब यो महिनादेखि चाहिँ के हो त मैले आधिकारिक रूपमा चाहिँ यो फोजाङबु भनेको चाहिँ प्याकिङ डिपार्टतिर चाहिँ काम गरिरहेको छु। छुगान खुनमुनन भन्छ। छुगान भनेको चाहिँ डेली ड्युटी सिफ्ट होइन, डे सिफ्टमा चाहिँ के हो त खुनमुनन खेन्छानुन्दे काम चाहिँ ठिकै हुन्छ, तर यागान खुनमुनन, यागान खुनमु भनेको रात्रि काम चाहिँ के हो त इक्सु खाची अनास बानी चाहिँ नपरेर हिमदुमनिदा गाह्रो हुन्छ भन्छ। फान्जाङनिमुन, फान्जाङनिम भनेको क्याप्टेनज्यूले चाहिँ के हो त सिगानी छिनामेन समय बित्यो भने चाहिँ खेन्छानाजिल गराएको मालसुम हासे सुम्निदा भन्छ। अब यहाँनिर चाहिँ ररउल गराएको आधा भनेको चाहिँ दागो आधाको फ्युचरमा भनेको चाहिँ खेन्छानाजिल गराएको मार हासे सुम्निदा भन्छ। अब यहाँनिर चाहिँ के हो त राम्रो हुनेछ, बानी यो समय चाहिँ कटिगयो भने चाहिँ के हो त बानी परेको भने चाहिँ राम्रो हुँदै जानेछ भनेर भन्नुभयो भनेर भनेको छ। अब यो मान्छे चाहिँ के हो त भन्दा कम्पनीमा आएको, यो कारखानामा आएको चाहिँ 3 महिना अलिकति भएको छैन, 3 महिना पुरा भएको छैन। गत महिनामा चाहिँ के हो त परीक्षण अवधि चाहिँ सकेर यो पटकदेखि चाहिँ मैले नियमित रूपमा चाहिँ के हो त फोजाङबु भनेको चाहिँ प्याकिङ डिपार्टतिर चाहिँ काम गर्ने भएँ अथवा काम गरिरहेको छु। अनि ड्युटी सिफ्टमा चाहिँ के हो त डे सिफ्ट चाहिँ अलिकति ठिकै हुन्छ, तर नाइट सिफ्ट चाहिँ के हो त बानी नपरेर चाहिँ गाह्रो हुन्छ भनेको छ। अनि त्यस्तै क्रममा चाहिँ के हो त फान्जाङनिमले चाहिँ क्याप्टेनज्यूले चाहिँ समय कटी गयो भने चाहिँ राम्रो हुँदै जानेछ भनेर कुराकानी गर्नुभयो भन्छ। यो मान्छे चाहिँ पहिले पनि खेउदे खुनमुरुल हासेसुम्निदा भन्छ। यो मान्छेले पहिले के हो त यहाँनिर नगरेर यो इक्सुखाजी आना छ भनेको बानी नपरेर भनेपछि यसले चाहिँ पहिले खेउदे खुन्मु गरेको थिएन। यी सारामे सुसुप खिगानुन, यो मान्छेको परीक्षण अवधि चाहिँ सामकेवारी सुम्निदा भन्छ, 3 महिना अवधि थियो भन्छ। यो आएकै 3 महिना भएको छैन, तर गत महिनामै के हो त त्यो सिफ्ट चाहिँ सकिसक्यो। अनि त्यसपछि चाहिँ इसारामन सेदाल छन्चुमे यी खोङचाङ्गे वासुनिदा, 3 महिना अघि जतिमा चाहिँ भनेको छ, 3 महिना पुरा भएकै छैन, 3 महिना अघि जतिमा आएको होइन। इसारामन फामे इरे बन्जगी हमनमगत खातसुम्निदा, यो मान्छे चाहिँ रातमा काम गरी हेरेको अनुभव नभएको जस्तो छ भन्छ। हो, रातमा चाहिँ काम नगरेको भएर चाहिँ यसले चाहिँ के हो त गाह्रो हुन्छ भनेको छ। 4 नम्बर एन्सर। ओके छ। अब हामी भने थुत्कीको क्वेसनतर्फ लागौँ। थुत्कीको इसिप इल्बन इसिप इबन इसिप इल्बन नम्बरलाई हेरौँ। 21 नम्बरमा चाहिँ के भन्छ?
아차, 아차.
आच्छा भन्छ है। आच्छा है, आच्छा भनेको चाहिँ नम्बर 2 नम्बर क्वेसनमा चाहिँ आच्छा भनेको छ। त्यसै गरी इसिप इबन हेरौँ।
주름, 주름.
छोरुम भनेको छ। छोरुम भनेको कति त भन्दा हाम्रो 1 नम्बर एन्सर है, छोरुम भन्छ। ल 23 नम्बरलाई हेरौँ।
호치키스, 호치키스.
होचिखिस भन्छ। होचिखिस भनेको चाहिँ स्टिचिङ है, हाम्रो 1 नम्बरको एन्सर छ। ओके, 24मा हेरौँ, 24 र 25।
계산을 해요.
खेसानुल हेयो हिसाब गर्छु भन्छ है। खेसानुल हेयो भनेको हिसाब गर्छु।
계산을 해요.
Okay, खेसानुल हेयो हिसाब गर्छु भनेपछि यहाँनिर चाहिँ के हो त यो चाहिँ सामान व्यवस्थापन गरेको छ, यहाँनिर चाहिँ बसेको छ होइन। यो चाहिँ यहाँ सामानलाई चाहिँ हेर्दै हिसाब गर्दैछ। 2 नम्बर एन्सर चाहिँ खेसानुल हेयो हिसाब गर्छु भन्छ। ओके, 25 नम्बरमा हेरौँ।
이것은 무엇입니까?
इगसुन मोसुम्निका, यो कुरा चाहिँ के हो भन्छ। अप्सन नम्बर 1मा
선풍기입니다. 선풍기입니다.
सनफुङ्गी इम्निदा, सनफुङ्गी भनेको चाहिँ पङ्खा हो भन्छ, पङ्खा चाहिँ होइन।
전화기입니다. 전화기입니다.
छनवागी इम्निदा भन्छ, छनवागी भनेको चाहिँ टेलिफोन हो भन्छ है। 2 नम्बर अप्सनमा चाहिँ भन्छ छनवागी। नम्बर 3 सुनौ।
세탁기입니다. 세탁기입니다.
सेथाक्की इम्निदा, सेथाक्की भनेको चाहिँ वासिङ मेसिन भन्छ, त्यो पनि होइन।
냉장고입니다. 냉장고입니다.
नेङजाङ्गो इम्निदा फ्रिज हो भन्छ। हाम्रो एन्सर 2 नम्बरमा चाहिँ छनवागी इम्निदा भन्छ, फोन हो, टेलिफोन हो। ओके, 26 नम्बरमा हेरौँ।
사무실입니다.
सामुसिल इम्निदा अफिस हो भन्छ। यो चाहिँ कहाँ हो? यगिनन अधि इम्निका है त। यो चाहिँ कहाँ हो भन्छ। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यो चाहिँ हेर्न पर्यो। यो चाहिँ कहाँ हो त? 1 नम्बरमा चाहिँ सामुसिल इम्निदा भन्छ, अफिस हो भन्छ।
슈퍼마켓입니다.
슈퍼마켓입니다, सुपर मार्केट हो भन्छ।
슈퍼마켓입니다. 식당입니다.
सिकताङ इम्निदा भन्छ, सुपर मार्केट पनि होइन, सिकताङ इम्निदा रेस्टुरेन्ट हो भन्छ।
식당입니다. 공장입니다.
खोङजाङ इम्निदा कारखाना हो भन्छ।
이 사람은 무엇을 하고 있습니까?
Okay, 27 नम्बरमा हेरौँ। यी सारामुन मुअसुल हागो इसुम्निका, यो मान्छेले चाहिँ के हो त, के गरिरहेको छ भनेको छ। अब 27 नम्बरको अप्सन 1 नम्बरमा हेरौँ, यो मान्छेले चाहिँ के गरिरहेको छ त, हेरौँ है त।
식사를 하고 있습니다.
सिक्सारुल हागो इसुम्निदा, खाना खाइरहेको छ भन्छ।
식사를 하고 있습니다. 빨래를 하고 있습니다.
पाल्लेरुल हागो इसुम्निदा, कपडा धोइरहेको छ भन्छ, त्यो पनि होइन।
빨래를 하고 있습니다. 머리를 자르고 있습니다.
मरिरुल छारुगो इसुम्निदा, कपाल काटिरहेको छ।
머리를 자르고 있습니다. 김치를 만들고 있습니다. 김치를 만들고 있습니다.
खिम्चिरुल मान्दुलको इसुम्निदा, किम्ची बनाइरहेको छ भन्छ, त्यो पनि होइन। 28 नम्बरमा हेरौँ। 28 नम्बरमा चाहिँ यो चाहिँ कतिवटा छ है त।
계란이 얼마나 있습니까?
खेरानी हलमाना इसुम्निका, अन्डा चाहिँ कति छ? आन थु से, तीनवटा। अब अन्डालाई चाहिँ गन्दाखेरि, अन्डाको प्लेटहरू चाहिँ गन्दाखेरि चाहिँ फान भन्ने कुरा है, फान भनेको प्लेटहरू गन्दाखेरि चाहिँ यतिवटा चाहिँ हाम्रो यति क्यारेट छ भन्ने कुरा। नम्बर सुनौ 1मा
세 잔 있습니다.
सेजान इसुम्निदा भन्छ, सेजान भनेको 3 कप छन् भन्छ।
세 잔 있습니다.
2मा सुनौ
네 잔 있습니다.
नेजान इसुम्निदा, 4 कप छन् भन्छ।
네 잔 있습니다.
3 नम्बरमा सुनौ
세 판 있습니다.
सेफान इसुम्निदा, 3 क्यारेट छन् भन्छ।
세 판 있습니다.
4मा सुनौ
네 판 있습니다.
नेफान इसुम्निदा, 4 क्यारेट छन् भन्छ।
네 판 있습니다.
अब यहाँनिर चाहिँ कतिवटा छन् त? हान्थु से सेफान इसुम्निदा भन्छ, 3 क्यारेट छन् भन्ने कुरा 3 नम्बरको अप्सन। ल 29 नम्बरमा हेरौँ।
시계점은 어디에 있습니까?
सिगे चमुन अदिए इसुम्निका, सिगे चम भनेको चाहिँ घडी पसल, घडी पसल कहाँ छ भन्छ। नम्बर सुनौ।
미용실 위층에 있습니다.
1 नम्बरमा भन्छ मियोङसिल उइछुङ्गे इसुम्निदा, मियोङसिल उइछुङ्गे इसुम्निदा भन्छ, 1 नम्बर भएन। 2 नम्बर सुनौ।
주류 판매점 위층에 있습니다.
अब यहाँनिर चाहिँ छुरिउ फानमेजम भन्छ है, छुरिउ फानमेजम भनेको चाहिँ बियर सपको चाहिँ के हो त, छुरिउ फानमेजम उइछुङ्गे इसुम्निदा माथि छ भन्छ।
주류 판매점 위층에 있습니다.
हो, छुरिउ फानमेजमको माथिपट्टि छ भन्छ, ठिक छ 2 नम्बरमा। 3 नम्बर हेरौँ।
부동산 오른쪽에 있습니다.
फुदोङसान ओरुनचोके, ओरुनचोक भनेको दायाँपट्टि छ भन्छ, केही पनि छैन है, त्यो पनि भएन।
부동산 오른쪽에 있습니다. 부동산 아래층에 있습니다.
फुदोङसान आरे छुङ्गे इसुम्निदा, फुदोङसानको तल्लो तला छ भन्छ, त्यो पनि छैन। अप्सन नम्बर 2मा छुरिउ फानमेजम उइछुङ्गे इसुम्निदा भन्छ, छुरिउ फानमेजमको माथिपट्टि छ, माथिल्लो तलामा छ है त। अब हेरौँ 30 नम्बरमा चाहिँ हेरौँ। खुरम सुयोइल ओहुए खालकेयो, त्यसो भए चाहिँ बुधबारको साँझ जानेछु। एयाक सिगानुल फाकुलसु इसस थायङ नियो भन्छ, यो बुकिङ गरेको समयलाई चाहिँ परिवर्तन गर्न सक्ने भएर चाहिँ भाग्यमानी छु भन्छ।
छोइसँग हामीले माफ गर्नुहोस्, सुयोइल ओहु एयाखुन था छासयो, छादा भनेको भरिनु होइन, माफ गर्नुहोस् बुधबारको साँझ चाहिँ बुकिङ चाहिँ सबै भरियो, प्याक भयो। सुयोइल मादा ओहु बुथ छिल्योरुल सिजाखेयो भन्छ। बुधबारै पछि चाहिँ के हो त साँझदेखि चाहिँ उपचार सुरु हुन्छ भन्छ। अब चाहिँ सुनौ 30 नम्बरको लिसनिङमा।
수요일 오전에 예약했는데요.
सुयोइल ओजने एयाक खेन्नन्देयो, बुधबारको बिहानमा चाहिँ बुकिङ गरेको थिएँ।
진료 예약 시간을
छिल्यो एयाक सिगानुल उपचार बुकिङको समयलाई
오후로 바꿀 수 있을까요?
ओहुरो फाकुल्सु इसुल्कायो साँझतिर सार्न सकिन्छ कि भनेर भन्छ। अब मैले चाहिँ के हो त भन्दा बुधबारको बिहान चाहिँ बुकिङ गरेको थिएँ, त्यो बुकिङ गरेको उपचारको समयलाई चाहिँ साँझतिर सार्न सकिन्छ कि भन्दाखेरि चाहिँ के भन्न पर्यो त? अब यहाँनिर चाहिँ एकचोटि फेरि तपाईँले लिसनिङ सुन्नुहोस्।
수요일 오전에 예약했는데요. 진료 예약 시간을 오후로 바꿀 수 있을까요?
Okay, बिहानमा चाहिँ शुक्रबार के अरे बुधबारको चाहिँ बिहानमा चाहिँ मैले बुकिङ गरेको थिएँ, त्यो बुकिङ गरेको उपचारको समयलाई चाहिँ बुधबारको साँझतिर सार्न सकिन्छ कि भन्दाखेरि चाहिँ छोइसङ हामीले माफ गर्नुहोस्, बुधबारको साँझ चाहिँ के हो त बुकिङ चाहिँ सबै प्याक छ, हुँदैन भन्छ। त्यति बेला चाहिँ 3 नम्बरको एन्सर छ। अब 31मा हेरौँ, ने नमु थबयो भन्छ। हजुर ज्यादै गर्मी छ, गर्मी छ भन्दाखेरि चाहिँ ज्यादै गर्मी छ भन्ने कुरो। हानि हो होइन, तुङतुङे हो होइन, मोटो छ अरे, पातलो छ भन्दाखेरि चाहिँ नाल्सिन हो भन्दाखेरि हानि हो तुङतुङे हो। ने नाल्सिन हो हजुर दुब्लो छ पातलो छ, नाल्सिन हो भन्दाखेरि ने नाल्सिन हो हजुर दुब्लो छ पातलो छ। ने तातो थे स छुवायो हजुर न्यानो भएर राम्रो छ भन्छ, न्यानो भएर राम्रो छ। ओके, लिसनिङ सुनौ।
오늘 날씨가 좋지요?
ओनुल नाल्सिगा छोचियो, आज मौसम राम्रो छ है भनेको छ।
오늘 날씨가 좋지요?
आज मौसम राम्रो छ है भन्दाखेरि चाहिँ ज्यादै गर्मी छ भन्ने कुरो, ज्यादै गर्मीलाई चाहिँ राम्रो भन्ने कुरो भएन, होइन मोटो छ भन्ने पनि भएन, पातलो छ पनि भएन, हजुर भनेको के हो त राम्रो छ, तातो थिए स छुवायो, न्यानो भएर राम्रो छ भन्ने कुरा चाहिँ हाम्रो 4 नम्बरको अप्सन। ओके, 32 नम्बरमा हेरौँ। 32 नम्बरमा चाहिँ ने ओनुरुन छे सेङ्गिरी हजुर आज मेरो जन्मदिन हो। थाङसिनुन ओनुल थाङसिनुन सेङ्गिरी हो, आज तपाईँको बर्थडे हो भन्दाखेरि ने ओनुरुन छे सेङ्गिरी हो। सेङ्गिल छुक्कायो जन्मदिनको बधाई छ। छिङ्गुदुल्ग खाच्छी फाबुल मगयो साथीहरू सँगसँगै भात खान्छन्। इबन्जु ओरियो इरियो यो पटकको हप्ताको सोमबारमा हो भन्छ। ओके सुनौ।
생일에 뭐 해요? 생일에 뭐 해요?
सेङ्गिरे मो हेयो, सेङ्गिरे मो हेयो भनेको चाहिँ जन्मदिनमा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ आज मेरो जन्मदिन हो भन्ने कुरो भएन, जन्मदिनको बधाई छ भन्ने कुरो पनि भएन। अब साथीहरू सँगसँगै भात खान्छन्, काम हुन पर्यो चाहिँ त्यहाँनिर। जन्मदिनमा के गर्छन् त भन्दाखेरि साथीहरू सँगसँगै भात खान्छन्, यो पटकको हप्ताको सोमबार हो भन्ने कुरो भएन है त। ओके, 33, 34 र 35लाई चाहिँ हेरौँ। 33मा हेरौँ। सुरुमा चाहिँ योगी फिबिमफाब इ इनबुन छुसेयो भन्छ। यहाँ चाहिँ फिबिमफाब चाहिँ के हो त दुईजनाको लागि दिनुहोस्। छिकिन हानमारीमान फेदारे थुरिल्के हो, चिकन चाहिँ एकवटा मात्र डेलिभरी गरिदिनेछु। सामगेप्सारुन इ इनबुन इसाङमान फाल्लायो। अब यहाँनिर चाहिँ के हो त सामगेप्साल चाहिँ दुईजनाभन्दा बढीको लागि मात्र बेचिन्छ। इरी मानुनिका काम धेरै भएकोले खुनियाङ सिख्य मगयो, यत्तिकै अर्डर गरी खाउँ भन्छ।
오랜만에 점심을 나가서 먹을까요?
ओरेन माने छम्सिमुल नागास मगुल्कायो, लामो समयमा चाहिँ के हो त दिउँसोको खानालाई बाहिर गएर खाउँ कि,
오랜만에 점심을 나가서 먹을까요?
लामो समयमा बाहिर दिउँसोको खानालाई चाहिँ बाहिर निस्केर खाउँ कि भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ के हुन पर्यो त इरी मानुनीका काम धेरै भएकोले चाहिँ खुन्याङ सिख्य म गयो भन्छ, यत्तिकै अर्डर गरी खाउँ, कहिल्यै जाम्ला बाहिर होइन, त्यही भएर अहिले चाहिँ यो त काम धेरै छ, काम धेरै भएकोले चाहिँ यत्तिकै अर्डर गरी खाउँ भन्छ, जुन चाहिँ 4 नम्बरको। 34मा हेरौँ, माजायो ठिक छ, मान्छे आनायो धेरै छैन, हो तपाईँले भनेको ठिक छ, धेरै छैन। माजायो ठिक छ, सरुनके चोमथोयो 30वटा जति छ, आनियो होइन छङमाल आरुमदावयो होइन साँच्चीकै दृश्य रमणीय छ, आनियो सिमिन खोङ्गोन्दो मानायो भन्छ, होइन नागरिक पुलहरू के अरे पार्कहरू पनि के हो त धेरै छन् भनेर भन्छ।
한강에는 다리가 정말 많네요.
हानगाङेनन थारिगा छङमाल मान्ने हो भन्छ। हानगाङ भनेको चाहिँ कोरियाको चाहिँ एउटा नदीको नाम हो, त्यो हानगाङमा चाहिँ के हो त पुलहरू चाहिँ साँच्चीकै धेरै रहेछन् भन्छ।
한강에는 다리가 정말 많네요.
हानगाङमा पुल चाहिँ साँच्चीकै धेरै रहेछन् भन्दाखेरि चाहिँ माजायो मिल्यो, तपाईँले भनेको ठिक छ, सरुनके चोमथोयो 30वटा जति छन् अरे है, तपाईँले भनेको मिल्यो 30वटा जति छन् भन्ने कुरा चाहिँ एन्सर 2 नम्बरको। 35मा हेरौँ, खुरेन्दगा नमु मुगवसयो भन्छ। ग्राइन्डर चाहिँ के हो त ज्यादै गरुङ्गो भएर हो भन्छ। किन हो त भन्दाखेरि ग्राइन्डर चाहिँ ज्यादै गरुङ्गो भएर। छुल्लो थादुमुल तेनन, छुल भनेको चाहिँ रेती, रेतीले चाहिँ धार लगाउने बेलामा नमु हिमदुरायो ज्यादै गाह्रो हुन्छ। खुराइन्दरुल इखिदोरो गासेयो, खुराइन्दलाई चाहिँ के हो त बुझ्ने गरी अथवा त्यसलाई चाहिँ के हो त एकदमै बुझाउने गरी, खिदा भनेको चाहिँ बुझ्नु, त्यसलाई चाहिँ राम्रोसँग जान्ने गरेर चाहिँ के हो त गर्नुहोस् भन्छ। छागपोगुल छाग्योङ हेस, अब यो कार्य पोसाकलाई चाहिँ लगाएर इरेया थयो काम गर्नु पर्छ भन्छ।
모서리를 다듬을 때는 그라인더를 사용하세요.
मोसरीरुल थादुल तेनन, मोसरी धार लगाउने बेलामा चाहिँ के हो त खुराइन्दरुल सायोङ हासेयो, ग्राइन्डरलाई चाहिँ प्रयोग गर्नुहोस् भन्छ। अब धार लगाउने बेलामा ग्राइन्डरलाई प्रयोग गर्नुहोस् भनेपछि हेर्नुहोस् है त,
모서리를 다듬을 때는 그라인더를 사용하세요.
धार लगाउने बेलामा चाहिँ ग्राइन्डरलाई चाहिँ प्रयोग गर्नुहोस् भन्छ। ग्राइन्डरलाई चाहिँ के हो त बुझ्ने गरी प्रयोग गर्नुहोस् भनेको। यति बेला चाहिँ यहाँनिर अरू चाहिँ मिल्दैन, ग्राइन्डर चाहिँ ज्यादै गरुङ्गो भएर हो मिल्दैन, धार लगाउने बेलामा चाहिँ ज्यादै गाह्रो हुन्छ मिलेन, कार्य पोसाक चाहिँ लगाउनै पर्छ भन्ने पनि भएन। यति बेला चाहिँ के हो त ग्राइन्डरलाई बुझ्ने गरी चाहिँ के हो त प्रयोग गर्नुहोस् भन्ने कुरा चाहिँ छ। 3 नम्बरको एन्सर। ओके, 36 नम्बरमा हेरौँ।
이 라이터는 얼마예요?
यी राइथनन हलमा हेयो, यो लाइटरको चाहिँ कति हो भन्छ।
500원이에요.
ओबेग ओन इयो, ओबेग ओन भनेको चाहिँ 500 ओन हो भन्छ।
이 라이터는 얼마예요?
500원이에요.
이 라이터는 얼마예요?
Okay छ। 37 नम्बरमा हेरौँ। अब 37 नम्बरमा चाहिँ के भन्छ है,
오늘 영화 어땠어요?
ओनुल एङवा हतेसयो भनेको आजको फिल्म कस्तो थियो अरे है, फिल्म हेरेर आइसकेका हुन् तिनीहरू चाहिँ। ओनुल एङवा हतेसयो आजको फिल्म कस्तो थियो।
영화가 무서울까봐 걱정했는데
एङवा मुसवोल्कावा खक्चङ हेन्नन्दै, फिल्म चाहिँ डरलाग्दो हुन्छ कि भनेर चिन्ता गरेको थिएँ।
생각보다 무섭지 않아서 좋았어요.
सेङ्गाकबोदा मुसप्ची आनास छुवासयो भन्छ, सोचे भन्दा चाहिँ डरलाग्दो नभएर चाहिँ के हो त राम्रो भयो भन्छ। अब फिल्म चाहिँ कस्तो थियो आजको भन्दाखेरि चाहिँ कतै डरलाग्दो हुन्छ कि भनेर चाहिँ चिन्तित त थिएँ, तर त्यति सोचे भन्दा चाहिँ खासै डरलाग्दो नभएर चाहिँ राम्रो भयो भन्छ।
배우들의 연기도
फेउदुरी यङ्गिदो भन्छ है, फेउदुरी भनेको कलाकारहरूको प्रस्तुति पनि
인상적이었고요.
इन्सान छागेको भन्छ, एकदमै राम्रो थियो, मन परेको थियो।
그래요?
कुरै हो र
저는 많이 무섭던데요.
छनुन मानी मुसप्पन्दे हो, मलाई त लास्टै डर लागेको थियो अथवा मलाई चाहिँ के हो त ज्यादै डर लागेको थियो।
भनेपछि यहाँनिर हेरौँ, यो छुल्गु भनेको छ। छुल्गु भनेको चाहिँ के हो त? निकासद्वार है त, निकासद्वार, बाहिर जाने द्वार हो। यहाँनिर चाहिँ केटा र केटी दुइटैले चाहिँ कुरा गरेका छन्। यो फिल्मको नाम हो। फिल्मको यहाँनिर डरलाग्दो खालको अलिकति फिल्मको पनि देखाएको छ, तर यो भित्रको कुरा भएन। यहाँनिर धेरै छन्, यहाँनिर चाहिँ इग्वान भन्छ होइन, यो दोस्रो भन्छ, यो पनि भएन। र यहाँनिर चाहिँ यो फिल्म हेरिरहेका छन्, भित्र हेरिरहेको बेलामा चाहिँ कस्तो थियो भन्ने कुरो भएन। यहाँनिर चाहिँ हाम्रो एन्सर चाहिँ 1 नम्बर। हानबन थासी थ्रुसिप्सियो।
오늘 영화 어땠어요?
영화가 무서울까봐 걱정했는데 생각보다 무섭지 않아서 좋았어요. 배우들의 연기도 인상적이었고요.
그래요? 저는 많이 무섭던데요.
Okay, अब हामी चाहिँ 38 नम्बरमा हेरौँ। अब यहाँनिर चाहिँ हेरौँ, थेवारुल थुतको यचाए छुङसिम स्याङ्गागुल खुरुसिप्सियो भन्छ। अब यहाँ संवादलाई सुनेर केटीको विचारमा चाहिँ है, केटीको चाहिँ के हो त विचारमा आएको कुरालाई चाहिँ छान्नुहोस् भन्छ। केटीले चाहिँ केन्द्रित गरेको विचारलाई चाहिँ है त। 39 नम्बर 38 नम्बरमा हेरौँ। सुरुमा चाहिँ हेरौँ, यहाँनिर अप्सनलाई पढौँ हामी। अप्सनमा चाहिँ होन्जा यहेङ्गुल खागो सिप्सुमिदा, एक्लै भ्रमण जान मन छ अरे, केटीलाई चाहिँ एक्लै भ्रमण जान मन छ भनेर बुझ्नुहोस्। यहेङ खेवेगुल सेउगी अरेप सुम्निदा, भ्रमणको योजना गर्न तयार छ, के अरे योजना बनाउन चाहिँ के हो त अप्ठ्यारो छ। ओरेत्तोङान यहेङ्गुल हानन गसी छोसुम्निदा, लामो समय अवधिसम्म चाहिँ भ्रमण गर्ने कुरा राम्रो हुन्छ। खेवेगुल सेउगो यहेङ्गुल खामेन छोके सुम्निदा, त्यो योजना बनाएर चाहिँ भ्रमण गयो भने चाहिँ राम्रो हुने थियो भन्छ। अब हेरौँ, सुनौँ लिसनिङलाई चाहिँ।
우리 여행 가서 뭐 할까요?
उरी यहेङ खास मो हाल्कायो, हामी भ्रमण गएर चाहिँ के गरौँ?
이제 계획을 세워야죠.
इजे खेवेगुल सेवाया चियो भन्छ। अब चाहिँ योजना चाहिँ बनाउनु पर्छ है भनेको छ।
가서 정하는 게 어때요?
खास छङ्गानन्गे हत्तेयो, गएर निर्धारण गर्ने कुरा चाहिँ कस्तो होला?
다 정하고 가면 재미가 없을 것 같아요.
था छङ्गाको खामेन, सबै निर्धारण गरी गयो भने छेमीका अप्सुलगत कथायो, त्यो रमाइलो हुँदैन जस्तो छ।
그렇지만
खुरचिमान, त्यसो भए तापनि
미리 계획을 하고 가면
मिरी खेवेगुल हागो खामेन, अगावै योजना गरेर गयो भने
시간을 잘 쓸 수 있잖아요.
सिगानुल छाल सुलसु इच्चानायो, समयलाई चाहिँ के हो त राम्रोसँग के हो त प्रयोग गर्न सकिन्छ नि त।
거기에 가서 알아보면
खगिए खास आराबोमेन, त्यहाँ गएर बुझी हेऱ्यो भने
더 좋은 곳이 있을 수도 있어요.
थ छोउन गसी, थ छोउन गोसी भनेको चाहिँ अझ राम्रो ठाउँ पनि इसुल सुदो इसयो हुन पनि सक्छ। त्यहाँ गएर चाहिँ हेऱ्यो भने अझ राम्रो ठाउँ पनि हुन सक्छ भन्छ। अब यहाँनिर केटीको विचार भनेको छ। केटीको विचारमा चाहिँ के हो त भन्ने कुरा उसले भन्छ। केटाले के भन्छ त भन्दा, केटीले के भन्छ त, अब भ्रमण गएर चाहिँ के गरौँ त, त्यहाँ गएर चाहिँ अब योजना बनाउन पर्यो भन्छ। वहीँ गएर निर्धारण गर्ने कुरा चाहिँ कस्तो होला भन्छ केटाले। र त्यसपछि चाहिँ वहीँ गएर भन्दा पनि यहीँ बनाएर गयो भने चाहिँ के हो त समयलाई चाहिँ राम्रोसँग बिताउन सकिन्छ भन्छ। अनि त्यसपछि समयलाई राम्रो बिताउन सकिन्छ, त्यसो भए तापनि चाहिँ के हो त वहीँ गएर बुझी हेऱ्यो भने चाहिँ अझ राम्रो ठाउँ पनि हुनसक्छ कि भन्ने छ। अब केटीको भनेको भनाइ चाहिँ के हो त भन्दा योजना बनाएर चाहिँ भ्रमण गयो भने राम्रो हुनेछ भन्ने कुरा चाहिँ हाम्रो अप्सन नम्बर 4 को एन्सर। खेगुल सेउको ययङ्गुल खामेन छोके सुम्निदा भन्छ। योजना बनाएर चाहिँ भ्रमण गयो भने राम्रो हुनेछ भन्ने कुरा 4 नम्बरको एन्सर। हानबन थासी थ्रोसिप्सियो।
우리 여행 가서 뭐 할까요? 이제 계획을 세워야죠.
가서 정하는 게 어때요? 다 정하고 가면 재미가 없을 것 같아요.
그렇지만 미리 계획을 하고 가면 시간을 잘 쓸 수 있잖아요.
거기에 가서 알아보면 더 좋은 곳이 있을 수도 있어요.
우리
ओके, अब चाहिँ हामी 39 नम्बरलाई हेरौँ। 39 नम्बरमा चाहिँ नामजागा हाल इरुन मुअसिमनिका, केटाले गर्ने काम चाहिँ के हो भन्छ है। केटाले चाहिँ के काम गर्छ भन्ने कुरा। छागपचाङ्गुल छङ्सो हाम्निदा कार्यस्थललाई सफा गर्छ। थुवानसिरुल फुल्ल उम्निदा थुवान्जीलाई चाहिँ बोलाइ आउँछ। छागपचाङ फादागुल थाक्सुम्निदा कार्यस्थलको भुइँलाई पुच्छ। थुवान्सीवा नुनुल छिउम्निदा थुवान्जीसँग हिउँ सोर्छ। अब केले त्यो केटाले चाहिँ के काम गर्छ भन्ने कुरा हेरौँ।
리한 씨, 오늘 청소 당번이 누구지요?
रियान्सी ओनुल छङ्सो थाङबनी नुगुचियो, आज सरसफाइको पालो कसको थियो?
뚜안 씨가 당번인데요.
तुवान्सीगा थाङबन इन्देयो, तुवान्जीको चाहिँ पालो थियो।
아까 작업장 청소를 마치고
आक्का छागपचाङ छङ्सोरुल माछेको, केही छिन अघि चाहिँ के हो त कार्यस्थलको सरसफाइ सकेर
지금은 밖에서 눈을 치우고 있어요.
छिगुमुन फाकेस नुनुल छिउगेसयो, अहिले चाहिँ बाहिर चाहिँ के हो त हिउँ सोरिराख्नु भएको छ।
네.
ने हजुर,
그럼 리한 씨가
ने खुरम रियान्सीगा हजुर, त्यसो भए रियान्जीले चाहिँ
여기 좀 닦아주세요.
योगी चोम थाका जुसेयो, यहाँ चाहिँ केही पुछिदिनुहोस्।
눈 때문에
नुन्ते मुने हिउँको कारणले
입구 쪽 바닥이
इपको चुक भनेको प्रवेश ढोकातिरको चाहिँ के हो त फादागी भनेको भुइँ चाहिँ मिकुरम्ने हो, चिप्लो भएको रहेछ।
미끄럽네요.
네, 알겠습니다.
ने आल्गेसम्निदा हजुर बुझेँ। अब यहाँनिर चाहिँ के भन्छ त भन्दा आज चाहिँ सरसफाइको पालो कसको थियो भन्छ केटीले। केटाले के भन्छ त भन्दा थुवान्जीको पालो थियो, बिहान चाहिँ कार्यस्थलको सरसफाइ सकेर अहिले चाहिँ बाहिर हिउँ सोरिराख्नु भएको छ भन्छ। त्यसो भए चाहिँ रियान्जीले चाहिँ तपाईँले चाहिँ के गर्नु त यहाँको भुइँ चाहिँ केही पुछिदिनुहोस्, हिउँ परेर चाहिँ हिउँको कारणले चाहिँ चिप्लो भएको रहेछ भन्छ। केटाले गर्ने काम चाहिँ के हो त भन्ने कुरा अब छागपचाङ फादागुल थाक्सुम्निदा भन्छ। कार्यस्थलको भुइँलाई चाहिँ के हो त पुच्छ भन्ने कुरा चाहिँ है, कार्यस्थलको भुइँलाई पुच्छ। ओके, अब एकचोटि फेरि सुन्नुहोस्।
리한 씨, 오늘 청소 당번이 누구지요?
뚜안 씨가 당번인데요. 아까 작업장 청소를 마치고 지금은 밖에서 눈을 치우고 있어요.
네, 그럼 리한 씨가 여기 좀 닦아주세요. 눈 때문에 입구 쪽 바닥이 미끄럽네요.
네, 알겠습니다.
ओके, अब 40 नम्बरमा हेरौँ। थेवारुल थुतको नेउङ्गा खाथुन गसुल खरुसिप्सियो, संवादलाई सुनेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ। यी योजनन यो केटी चाहिँ खागो खोङजाङेस पोफेसुम्निदा, यो केटी चाहिँ फर्निचर कम्पनीमा छनौट भयो भन्छ। दुई नम्बरमा चाहिँ योजागा खोल्लान ख्वाल्लेन इरुल हे बोन्चगी अप्सुम्निदा, केटीलाई चाहिँ के हो त सम्बन्धित काम गरी हेरेको अनुभव छैन। होइसाएस खेङनेक्चामान खुवागो सुम्निदा भन्छ। खेङनेक्चा भनेको चाहिँ अनुभव मान्छे है, अनुभवी मात्र चाहिँ के हो त खोजिरहेको छ। नाम्चाका छिगुम मेन्जबुल फोगो सुम्निदा, केटाले चाहिँ अहिले इन्टरभ्यू दिइरहेको छ भन्छ। हेरौँ चाहिँ अब के हो भन्ने कुरा।
여보세요?
हेबोसेयो हेलो
가구 공장에서 직원을
खागु खोङजाङेस छिगोनुल पोम्नन्दागो भन्छ है। कार्यस्थलमा चाहिँ के हो त कर्मचारी, फर्निचर कम्पनीमा चाहिँ कर्मचारीलाई
뽑는다는 얘기를 듣고
पोम्नन्दानन भन्छ, छनौट गर्ने योगिरुल थुतको कुराकानी सुनेर
전화를 드렸어요.
छनारुल थुरसयो फोन गरेको थिएँ।
이쪽 일을
इचोङनिरुल यो क्षेत्रतिर चाहिँ
해본 경험이 있어요?
हेबोन खेङमी सयो, यो क्षेत्रतिर चाहिँ काम गरेको अनुभव छ।
경험이 없으면
खेङमी अप्सुमेन
채용하기 곤란해서요.
छेउङ आगी खोल्ला सयो भन्छ। यदि अनुभव चाहिँ छैन भने चाहिँ के हो त छनौट गर्न गाह्रो हुन्छ।
네, 바로 전에
ने फारो छ नै भन्छ, तत्कालै अघि चाहिँ हजुर तत्कालै अघि चाहिँ थानिदन होइसाएनन् भन्छ।
다니던 회사에
आउने जाने गर्ने कम्पनीमा चाहिँ
이 일을 해본 적이 있어요.
이 일을 해본 적이 있어요. मैले चाहिँ के हो त तत्काल त्योभन्दा अगाडि चाहिँ आउने जाने कम्पनीमा चाहिँ यो काम गरी हेरेको अनुभव छ।
그럼
खुरम त्यसो भए चाहिँ
내일 이력서랑 필요한
nail इरेक्सराङ भोलि चाहिँ के हो त इरेक्स भनेको बायोडाटा र
서류 가지고
फिरिवान सर्यु खाजीको त्यो आवश्यक डकुमेन्टहरू चाहिँ
한번 방문해 주세요.
हानबन फाङमोने जुसेयो भन्छ। त्यो डकुमेन्ट र आवश्यक बायोडाटालाई चाहिँ लिएर चाहिँ के हो त एकपटक चाहिँ भेट्नुहोस्, एकपटक चाहिँ भेटघाट गरिदिनुहोस् भनेर भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दा यो संवादलाई सुनेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्छ। यो केटी चाहिँ फर्निचर कम्पनीमा छनौट भयो भन्छ, छनौट भएको चाहिँ होइन। केटीले चाहिँ सम्बन्धित काम गरी हेरेको अनुभव छैन भन्छ। यो सिधै पहिले चाहिँ के हो त सम्बन्धित कामहरू गरी हेरेको अनुभव पनि छ। अनि कम्पनीमा चाहिँ के हो त खेङनेक्चामान खुवाको सुनिँदा अनुभवी मात्रै खोजेको छ भन्छ, अनुभवी मात्रै चाहिँ चाहिन्छ, योभन्दा बाहेकको चाहिँ के हो त अनुभव छैन भने चाहिँ समस्या हुन्छ भनेर भन्छ। त्यो भएर चाहिँ 3 नम्बर एन्सर। नामजागा छिगुम मेन्जबुल फोगो सुनिँदा केटाले चाहिँ यसले अनुभव के हो त इन्टरभ्यू दिइरहेको छ भन्छ, केटाले इन्टरभ्यू लिइरहेको छ है त। एकपटक फेरि सुन्नुहोस्।
여보세요?
लिसनिङ।
가구 공장에서 직원을 뽑는다는 얘기를 듣고 전화를 드렸어요.
이쪽 일을 해본 경험이 있어요? 경험이 없으면 채용하기 곤란해서요.
네, 바로 전에 다니던 회사에서 이 일을 해본 적이 있어요.
그럼 내일 이력서랑 필요한 서류 가지고 한번 방문해 주세요.
Okay छ। आजको चाहिँ इक्जामले पक्कै पनि इक्जामले सिकाउँछ भन्ने मूल उद्देश्यका साथ चाहिँ हामीले प्रत्येक हप्ताको बुधबार फ्री अनलाइन इक्जाम र शनिबार चाहिँ हामीले मोबाइल एप्सबाट फ्री इक्जाम गराउँदै आइरहेका छौँ। यहाँहरूलाई चाहिँ हाम्रो भिडियो अथवा यहाँहरूलाई चाहिँ हाम्रो इक्जामले चाहिँ के कतिको प्रभाव पारिरहेको छ सुझाव सल्लाह सहितको कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्दै फेरि हामी अर्को शनिबारको बसाइलाई लिएर र अब आउने बुधबार चाहिँ फेरि हाम्रो निःशुल्क अनलाइन परीक्षाको व्यवस्था जुन चाहिँ हाम्रो फेसबुक पेजबाट नै अपलोड हुनेछ, इक्जाम दिन भने पक्कै नछुटाउनु होला भन्दै फेरि शनिबारको बसाइलाई लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।